सही हो। Yo guys, welcome back to my channel, MSC Magurung। र भाइले भर्खरै मेरो इन्ट्रो कसरी हुन्छ देख्यो, कसरी हुँदो रहेछ त भाइ?
बब्बाले बब्बाल कसम है त।
ल तिमीले हानिदियो त, ल ल सुनातिर मैले भर्खरै कसरी हानेको थिएँ?
Hello guys, welcome back to my
होइन यस्तो यस्तो रहेछ, यो सुनातिर के त्यसरी हान त।
तर बबाल छ दाइ।
ल ल तिमीले आफै सुनातिर, ल तिमीले आफ्नै मोबाइल हान। ल तिम्रो भ्लगको नाम चाहिँ के छ पहिलाहरू?
वाइटी मास्के।
वाइटी मास्के साउन्ड्स लाइक त्यो एउटा छ नि हाम्रो एउटा, होइन के हो मास्के भन्ने छ कि दामी छ के?
तर म सबले सपोर्ट गर्नु, तर भर नयाँ नयाँ हो। मास्के भनेको अलिकति
होइन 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 होइन, एक्ट्रेस छ के मास्के?
यो
ए के हो होइन रोडिसको होइन
यो हो क्या नेवारी समुदायको मास्के भनेको।
होइन होइन, त्यसको नाम मास्के के हो छ? के हो मास्के भनेर छ?
हाम्रो चाहिँ नेवारी उको समुदायको हो क्या त्यो दाइ।
ए तिमी नेवार हो?
मम्मी नेवार हो,
ए होइन, तर तिमी मगर जस्तो देख्छौ त।
राई हो म, बाउ राई हो।
अँ त अनि त्यो मङ्गोलियन भन्नाले नेवारी भन्दा मङ्गोलियन जस्तो देख्छ के।
नेवारहरूको हो क्या त्यो
आमा चाहिँ नेवार, बा चाहिँ राई।
राई।
ओए fucking love marriage, oh my god. ल ठिक छ। अनि हाम्रो भाइ चाहिँ हिजो बिहान होइन दिउँसो 2 बजीतिर होइन नयाँ नयाँ बाइक किनेर टेस्ट ड्राइभ हान्न पोखरा टेस्ट ड्राइभ हान्न आइदिएको रे। अनि बाइक रहेको छ हाम्रो भाइको चाहिँ हन्टर, जुन चाहिँ मैले अस्ति भर्खर एकजनाको देखेको थिएँ टिकटकमा, त्यो उसको चाहिँ हरिबै देखेको थिएँ, तर यो चाहिँ सेकेन्ड ह्यान्ड किने जस्तो छ भोसडीले। ए नयाँ बाइक होइन होला यार, सेकेन्ड ह्यान्ड किने होला भाइले। होइन भाइको लागि त नयाँ हो कि, तर हेर्न यो उस छ नि त, नयाँको त टल्किनु पर्ने हो, तर के हो मलाई थाहा छैन है। ल ठिक छ हन्टर, अब एकताल चलाउनु पऱ्यो। खोइ ए भाइ चाबीले चाबीले माछी चाबीले चाबीले खोइ चाबीले। अब हामी टेस्ट सेकेन्ड ह्यान्ड हो।
सेकेन्ड ह्यान्ड त्यो अर्कोको हाल्यो क्या दाइ।
ए यो डन्ठा चाहिँ अर्कोको हालेको?
यस्तो सामान के हालेको छैन मैले,
ए कसको हालेको त यो?
साथीको क्या, उसको त सब झिकेखा, यो नयाँ छ।
ए लकडा नयाँ हो रे माछिकन, यो मलाई पछि बेच्न सजिलो हुन्छ भनेर सेकेन्ड ह्यान्ड हाले।
यहाँ अन गरेर हेर्नु न, किनेको अस्ति भयो, 2-3 हप्ता जति भयो यता त।
अन गरेर प्रुफ देखाइदिने भनेर केटाहरूलाई
हेर्नु कति कुदेखान देखाइदिनु न।
कति कुदेछ मासला। अनि 2 महिनामा 4000 कुदिसक्यो।
2 महिना होइन, 4800 हो, तर यो खै के हो यार, 2-3 हप्ता भयो किनेको चाहिँ फेरि।
3 हप्तामा यति होइन होला यार भाइ, त यो त यार यो त असम्भव हो यार।
हिजो त फेरि अर्कै थियो यार मेरो दाइ, कसम भने यार, के हो यस्तो,
यत्रो त कहाँ हुन्छ दुई हप्तामा?
काहीँ देखाएन हौ दाइ म यार।
48,000 त 4800 त कहाँ हुन्छ त? कि त हिँडेको हिँडेको गर्नु पऱ्यो मुला, त्यो कुकुर जसरी आ दिनरात होइन भाइ।
होइन दाइ,
4800 त कहाँ हुन्छ त नि अनि?
अहिले आएर चाहिँ कम्प्लेन गर्नुपर्ने भयो हन्टरलाई।
किन
मिटर हिजो कति थियो हिजो है, हिजो त 23 जस्तो लागेको थियो यार, 23 थियो क्या हिजो।
4800 दुई हप्ता?
तर माइलेज चाहिँ मिठो हो दाइ, फुल ट्याङ्की हानेर।
होइन होइन भाइ डेन्जर ट्राभलर हो जस्तो छ।
होइन दाइ, हिजो पोखरा आएको मात्रै हो, हिजो मात्रै हो पोखरा आएको।
ए हो र? अनि त्यसरी कसरी भयो त नि 4800 त? पोखरा त 4800मा त कतिचोटि गर्नु मिल्छ?
कति 500 चोटि आउनु भ्याउँछ होला होइन? 500।
पाँचचोटि? कहाँ पाँचचोटि हो नि? ए पाँच 20चोटि, 20 होइन धन्न धन्न 30चोटि धन्न धन्न।
धेरै भ्याउँछ कि? 133 किलोमिटर दाइ। कति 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 किन्यो भनेपछि हामीले बाइक किने कति भयो भनेपछि 20 19 गते हो बाइक किने के, 19 गते, आज कति 26 गते।
अनि 200 किलोमिटर त हो त अनि। ए ल केटा त्यो कुरा छोडिदिउँ, अब बाइक यहाँ खोइ यता यता खिच ल, तिमीले कस्तो खिच्छौ हेरौँ।
ल
ल केटा हन्टर है, म फर्स्ट टाइम चलाउनु लागेको के, चलाएन कहिले नि। देख्न त यहीँ आएको देखेको छु, तर सौभाग्य चाहिँ मैले आज पाएँ फाइनली यो बाइकलाई ध्वस्त बनाउने।
बुढो दाइ गइसक्यो। छु कस्तो जाडो
हाल्यो अहिले आउने त।
फिल्डमा झिक्यो क्या दाइ?
होइन तर मजा आउँदो रहेछ चलाउन, तर बाइक चाहिँ एकदम सानो लाग्यो, सानो चाहिँ हरिफ सानो रहेछ है, दामी रहेछ।
सानो छ नि।
माइलेज कति दिन्छ?
माइलेज कति चलाउने हो क्या फेरि? 40-45।
ए बाइक तेरो चलाउने यसले ल मा यसलाई थाहा।
ए
ए
म लङटुर चलाउनु सक्दिनँ।
ल भाइको बाइक चाहिँ राम्रो छ होइन। अब तिमीहरूलाई कस्तो लाग्यो भनेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। अब मोडिफाई गर्ने कि के छ त विचार चाहिँ?
मोडमा के हुँदैन, यो झिक्दिने हो, यो झिक्दिने हो, अरू के हुँदैन मोडिफाई।
ए यो सुरुमै हुन्छ यो डन्ठो?
यो किन हो दाइ?
ए किन झिक्दिनु किन झिक्नु त?
9500 यो यसको यो पनि किनेको छु कि यसको चाहिँ हालेन क्या, यो ढिलो भएर।
ए ए सानोवाला? अँ
सेफ्टी यो नि लास्ट महँगो रहेछ नि त यार यो, यसको सेटहरू के, यस्तो सेटको 8500 कति अगाडि पछाडि छ यो के, लास्ट महँगो भने।
कुनलाई? ए ए
अनि यो चाहिँ 9500 रुपियाँ।
ओ सिट।
यो चाहिँ सेट के छ तर हालेको छैन, साथीको थियो नि, मैले त्यो युज गरेँ,
ए यो चाहिँ के हो त? यो डल्लो डल्लो छ भन्नाले पछाडि नै हान्ने ठाउँ हुन्छ कि क्या हो?
खै यो थाहा भएन।
मैले मेरो झिका खाइन त, कार्टुनमै छ त्यो।
ए, आफ्नो चाहिँ नयाँ राखेको। अच्छा, ल केटा, यो बाइक चाहिँ हन्टर 350 सही छ। त्यतिकोमा चाहिँ दादाहरूको चाहिँ आज के छ अरे सुमी? लोसार। आज लोसारमा जानु लाग्छ हाम्रो चाहिँ। आज लोसार चाहिँ अस्ति भइसकेको हो कि हरेक इङ्ग्लिस 31 डिसेम्बर 31मा हुन्छ लोसार चाहिँ खास चाहिँ। तर के भन्छ अरे, पार्टी चाहिँ हाम्रो समाज घरहरूले चाहिँ अलिकति ढिलो दिन्छ के, किनकि पार्टी चाहिँ 31मा त बाहिर गएर गरिन्छ नि, 31मा हुन्छ होइन? अस्ति न्यु इयरको दिनमा होइन त बहिनी लोसार हाम्रो खास। आज चाहिँ हाम्रो चाहिँ नयाँ पार्टी प्यालेस लानु लाहा। त्यो पार्टी प्यालेस चाहिँ हाम्रो फेरि एकदम घरबाट एकदमै नजिक छ, 1 मिनटमा पुग्छ घरबाट। भर्खर घरबाट निस्क्यो होइन। एकदम ठुलो छ कि पार्टी प्यालेस है। अहिलेको पोखराको वान अफ the most ठुलो, वान अफ the है, योभन्दा ठुलो पनि छ होला तर मलाई थाहा छैन। मैले देखे अनुसार चाहिँ यही ठुलो देखेको छु कि अहिलेसम्म चाहिँ। त्यहाँ चाहिँ फर्स्ट टाइम जानु लागेको। अनि यो चाहिँ म्या चिकन, यो पुल त बनायो भोसडीहरूले, तर हेर्न बाटो अलिकति राम्रोसँग फिनिसिङै गरेन क्या, चोरै चोर छ त त्यहाँ। ल आमा चाहिँ नि गइसक्यो रहेछ कि, म चाहिँ आमा खोज्दै बसेको, आमाले मलाई खोज्दै बसेको रहेछ क्या फेरि समाज घरमा। तनावै तनाव छ यार। आयो आयो समाज घर आयो ल। ओइ लाम्रो समाज घर। ए अँ पार्टी प्यालेस, पार्टी प्यालेसमा दिएछ साँच्चै समाज घर। सरी सरी, my mistake यार। समाज घरमा होइन, पार्टी प्यालेसमा दिएछ फेरि, वान अफ the ठुलो पार्टी प्यालेसमा। ल त सुमी खिच त यताबाट रे, ल खिच त यसो देखा त, कमेन्ट्री पनि हाने।
के कमेन्ट्री?
बोल्ने।
हामी नआउनु मलाई कमेन्ट्री समेन्ट्री। ल हामी पार्टीमा एन्ट्री हान्यौँ। छ्या, आउन पाएन मेरो मुख बिग्रेछ।
ल केटा, ठाउँमा आउँदाखेरि हल्का सरिफ हुनुपर्छ है,
कस्तो भोक लाग्यो। सरी, कपाल हेर्ने बित्तिकै त्यहाँ सरीको भरे देखिसक्यो।
होइन त नि? सरिफ देखेको छैन मलाई, गुड बोय जस्तो देखेको छैन।
समात समात त,
ल
समात न भाइ।
ल आमा खोइ, ल केटा हामी आमालाई खोजेर आउँछौँ। यो हो पार्टी प्यालेसको नाम चाहिँ थाहा छैन यार, म त्यो बाहिर लेखेको थिएँ होला, पढ्नै बिर्सेँ यार। आमा चाहिँ हामीले भेटाइसकेको छौँ, अब हामी खाने खाने ठाउँतिर प्रस्थान गरौँ होइन।
यस्तो के भेटा नि, हामी भेट्न गएनौँ।
तर हामी भेट्न चाहिँ गएन, हामीले आँखाले चाहिँ देख्यौँ। ल ओए प्लेट लि। ल केटा हाम्रो खानेकुराको अप्सन चाहिँ टन्नै छ के अरे, अब के के हाल्छ हेरौँला है त। यस्तो हुन्छ पार्टी भने। केटा दादाले चाहिँ ह्याप्स हालिसकेको छ के अरे होइन। अनि हाम्रो आमा पार्टी चाहिँ यता छ है। आमा, यी दाई, दिदी, दिदी त छैन यार कोही पनि मेरो यार, तेरि मै सबसे ठुलो यार। नमस्ते, कहाँ बस्ने त? ल केटा हाम्रो दाई, हाम्रो काका, हाम्रो आते, हाजु, बजे सबैजना यहीँ छ। दादाले देखाउँछ यहाँ खानेकुरा के के हाल्यो भनेर। ल ओइ ला यहाँ खिच, दादाले देखाउँछ यहाँ के के दिँदो रहेछ भनेर। तेरो दाईले देखाउँछ भनेको के। ल ल यता खिच त। ओए यता खिच न। ओए ल केटा हाम्रो चाहिँ यहाँ चाहिँ होइन के के थियो भने मैले सबै थोक यहाँ दिने सबै थोक हालेँ होइन। अनि यहाँ चाहिँ कसरी दिँदो रहेछ भने चाहिँ एउटा फटा स्टाइल हुँदो रहेछ कि, यस्तो के भन्छ अरे पार्टीतिर आयो भने एउटा फटा स्टाइल हुन्छ, त्यो चाहिँ होइन मासु चाहिँ पछाडि पछाडि राख्छ के, अगाडि अगाडि चाहिँ यो मुला यो यस्तो यस्तो राख्छ कि, यस्तो यस्तो। यता देखेछ राम्रोसँग, यस्तो कि यस्तो। यहाँ चाहिँ यस्तो यो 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 एउटा पपकर्न दियो, त्यो पछि यो के अरे रक्सीसँग हान्छ नि पिनट्स दियो, त्यो पछि होरियो के भन्छ अरे फ्रेन्च फ्राइज, त्यो चाहिँ छुट्टैवाला आलु पनि दियो होइन, यस्तो यस्तोवाला होइन। त्यो पछि चाहिँ होरियो दियो यो स्प्रिङ रोल, अनि त्यो पछि बल्ल आयो मुला यो के भन्छ अरे यस्तो कपाल होइन, त्यही नै हो। त्यस टन्नै दियो यो पालि। कसले गरेको यो खास? ए यो चाहिँ पोखराको घोताने समाज घर। ए सरी सरी धम्बुसको। ए बाजेहरूले धम्बुसे। यो चाहिँ यहाँ चाहिँ म्याक्सिमम् घोताने देख्न सक्छ होइन, होइन म्याक्सिमम् होइन सबैजना। अब म त घोताने होइन क्यारे, म त कहाँ हो त नि। अनि ए यहाँ चाहिँ घोताने ग्याङ छ है सबै, लगभग सबै छ के अरे। अब त्यही हो, अब हाम्रो यहाँमा चाहिँ घोताने है केटा हो। अब हामी खाम। ओए ताजमहल रहेछ यसको नाम त केटा हो, ताजमहल रहेछ, ताजमहल जस्तै रहेछ। ओसी।
लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिज डिपोजिट गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. यस्तो नि हुँदो रहेछ यार, यो त होइन होला। लकडा यस्तो नि हुँदो रहेछ यार। खोइ राष्ट्रिय गानमा सबैजना उभिरहेको छ यहाँ चाहिँ होइन, त्यहाँ त उभिएको छैन भने कर्टन फोके यहाँ है ट्याक्क लाएर। ओ my God, म यत्रो पार्टीहरूमा आएँ होइन, फर्स्ट टाइम देखेँ क्या यो के भन्छ अरे हाम्रो राष्ट्रिय गान बजाएको। भेरी गुड, चिल्लै बसिरहेको छ यहाँ। आज चाहिँ मक्ख उस भयो टिकटक बनाउँदैछ चिल पारामा। ऊ त्यो भाइ चाहिँ भाइब्स दिँदैछ हेर त त्यहाँ। ओ सेट ल मा गुरुङ नेसनल सङ रे यार, यो त गुरुङ नेसनल सङ रे। सुनेछ, म त फर्स्ट टाइम सुनेको हुन्छ भनेर नि आजै भर्खर थाहा पाएँ यार। बजा चिलमा छ है यहाँ फेरि। ए धम्कोस पोखरे घट्याने परिवार। ऊ त्यो फुच्चे त एकदम उफ्र्या उफ्र्या छ अरे त। र खानपिन सब सकिसकेको छ, यति मात्रै नभइकन मैले त बहिनीको ससेज नै खाइदिएँ, जस्तो दामी छ यार। फेरि उभाउनु लाग्यो तपाईँ। अबे अहिले चाहिँ मौन धारण बसेको छ, के को बसेको छ मलाई थाहा छैन। अघि हाम्रो अगाडि बाजेले त भनेको थियो के को हो, त्यही भएर सबैजना साइलेन्ट छ। यो चाहिँ गाना बसिरहेको थियो भने उभिरहेको थियो भने अहिले चाहिँ यो चाहिँ के को हो थाहा छैन। म चाहिँ पानी खान गएँ यार, लास्टतिर होला। तर त्यही हो यार, खानेकुरा त एकदम मिठो थियो, प्लस भेराइटी पनि। म भर्खर पनि ल्याइदिन्छु। पानी कहाँ उ गरेर आएको हौ? पानी यी यस्तो धेरै छ। अझ पानी कता छ? ए यहाँ रहेछ पानी यार। ओहो सरी, यताबाट जाऊँ न सर्टकटबाट, यता खाली रहेछ त, किन उताबाट जाने होइन? ल माकडक्स, ए त्यही ठाउँ हो। ल केटा पानी सानी खानु हुँदैन, पानी खानुपर्छ। अबि ल केटा झ्याप हुनुपर्छ क्या, रक्सी सक्सीको व्यवस्थापन पनि रहेछ यहाँ च्याट्ट लाएर। के खाने त्यहाँ? पानी खाऊँ होला। टोइलेट सोइलेट पनि गइसकेको छ कि होइन। अब चाहिँ यसो देखाउँछ नि, म घरतिर टप्प हान्छु यार। खानेकुरा मैले खाइसकेँ होइन, म टन्न भइसकेँ। यहाँ बच्चा सच्चा खेल्नु नपर्ने रहेछ यहाँ भोसडीहरू छ। ए बा, यहाँ त यस्तो चिल गरेर आएको छ हेर त। ए बा, त्यत्रो त्यत्रो रहेछ सबैजना फेरि यहाँ चाहिँ। अनि यो चाहिँ अर्को इन्ट्रेन्स रहेछ भने यताबाट होइन, च्याक्क लाएर ताजमहलले नाम चाहिँ तेरिका यस्तै छ केटा यार। यो पार्किङ सार्किङ टन्नै रहेछ। अब यो पार्टी प्यालेसमा होइन, पार्टी गर्न मान्छे टन्नै आएको छ यहाँ है। अगाडिबाट छिरौँ भने अलिक लाज लाग्छ र यहाँबाट छिर्न त मलाई लाज लाग्छ, यहाँ त अगाडि एकदम फ्रन्ट रो भयो यार। ए टन्नै धेरै मान्छे टन्नै छ यहाँ। तर केटा म चाहिँ अब जान्छु होला, आमालाई बाई बाई गरिदिन्छु अनि फाँडी हानिदिन्छु। मलाई फेरि यस्तोमा अलिकति झ्याउ लाग्छ कि नलाग्ने किन भन्दाखेरि, तर आउन चाहिँ खानु चाहिँ मजा लाग्छ कि, तर बसिराख्न चाहिँ झ्याउ लाग्छ कि। अब मामालाई यसो चाटौँ होइन, अनि आमालाई चाटौँ अनि घरतिर जाउँ। यस्तो छ या को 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 सब आफन्त साफन्त पर्छ कि होइन। अन्त नि मामा हाम्रो राष्ट्रिय गान, हाम्रो गुरुङमा राष्ट्रिय गान नि सुनेको थियो तपाईँले कहिले कि फर्स्ट टाइम सुनेको आज?
हजुर हजुर हजुर, खै राष्ट्रिय गान भनेको सुनेको होइन, पहिल्यैदेखि हजुर।
फर्स्ट टाइम सुनेको हो र? ए मामा अलि लजाउँदो रहेछ है केटा। त्यही हो केटा, अब चाहिँ हामी चाहिँ अब आमालाई बाई बाई भनिदिउँ अनि चल्दिउँ यार। फेरि उहाँ पुग्नुपर्छ, फेरि बाई बाई भन्नुपर्छ, फेरि आउनुपर्छ। ए म टन्न भएँ, म त गएँ, बाई बाई।
एकछिन बस, धेरै बोल्छ।
बस्दैन, अहिले आउँछ भात खाँदाखेरि बोलाउनु न है।
एकछिन बस, 5 मिनट बस, उता कुरा सुन।
ल केटा हामी चाहिँ चल्दैछ। आमाको एप्रुभल पनि हामीले पाइसकेका छौँ। आमा चाहिँ एकदम खुसी छ, छोरा यस्तो उसमा आइदियो सुनिदियो भनेर है।
सुन बालेको भन्छ।
यसलाई चाहिँ के भएछ यो चाहिँ?
बस्न बाबु एकछिन।
ल केटा हाम्रो बा चाहिँ लेफ्टी हो भनेको थियो है, तर राइटीले खाइरहेछ कि। रोक्ने तपाईँ यत्तिकै बस्ने। मलाई बुद्ध दाइले होइन हाम्रो बा लेफ्टी हो भन्थ्यो। लेफ्टी के लेफ्ट ह्यान्डले चलाउँछ अरे हो।
के कसले?
लेफ्ट के राइट र लेफ्ट हुन्छ नि, लेफ्टी हो बा, बुद्ध दाइले भन्थ्यो।
कसले कसले चलाउने?
लेफ्टी हो रे के हाम्रो बा हो।
ओ पुतु दाइ हो त। अँ
ए हो रे केटा हो यार, तर हात त ए हो।
ऊ तिमीहरू पनि लेफ्ट, काका नि लेफ्ट रहेछ।
सीमा हजुर लेफ्टी।
लेफ्टी रहेछ।
ल
काकाले लेफ्टीले खान्थ्यो अहिले। बाबाले लेफ्टीले, बाबाले भात त उसले खान्छ नि, राइटले खान्छ भात त, लेख्ने सबै लेफ्टले।
राइटले खाइरहेछ।
ऊ आयो नाच्छ आमापाट्टि अब।
अच्छा ल केटा चेलीबेटी डान्स खिच्नु न,
लिएर
कृपया अगाडि आइदिनु होला। उहाँहरू हुनुहुन्छ नन्दकुमारी गुरुङ,
बोलाउनु न म घर के गर्ने र मैले यहाँ?
हुन्न, एकछिन बस। सुन्न, यस्तो भाषण सुन्नु,
को नाच्छ?
ओ त्यो आमापाट्टि नाच्छ अनि चेलीबेटी नाच्छ। हाम्रो चेलीबेटीहरू नाच्छ अहिले पछि।
तपाईँ नाचे पो हेर्ने त अनि।
म मात्रै नाच्छ, सबै म जस्तै हो नि त।
तपाईँ नाच्नु पऱ्यो नि, तपाईँ नाच्नु त जानु घर टिकटकमा मात्र नाचेर हुन्छ, यहाँ नाच्नु पऱ्यो नि आफ्नो चेलीबेटीको अगाडि। ए नाच त जा प्रेमिका, प्रेमिका नाच्छ है आज।
अरे छिटो नरहेछ के हो? छैन होला, नहोला।
ल केटा
ऊ त पहिला लगाएको छ नि यो
खै केटा यसो हेर्छु अनि बुझ्छु अनि म भाग्छु ल। मान्छे बसेछ होला त्यहाँ,
बसेको के छैन ऊ त उयो
बाउ म उभियो भने फेरि अरूलाई छेकिन्छ।
यहाँ बस भनेको कुरो उभियो भनेको छैन। जब अब ताने त्यो कुर्सी तान्दै यो तान्ने हुन्छ। आउला यहाँ ऊ दाइ एकछिन बस आँधो।
ए ल केटा डान्स सान्स पनि हुँदो रहेछ। उही हाम्रो आमा यसरी नाचेको हेर्न पाएँ त।
नाच्ने हुन्छ त, धेरै नखाने जिस्काइ।
ल केटा डान्स सान्स पनि सकिसकेको छ र यहाँ चाहिँ अब के भन्छ अरे, भर्खरै के भर्खरै आमा
चेलीबेटीले माइतीहरूलाई कोसेली दिएको अरे क्या अलिकति।
कोसेली वितरण अनि जस्तै अब भाषण अलिअलि यताउता अनि कल्चरको बारेमा कुरा अनि यताउता डोनेसन सोनेसन नै हुन्छ होला होइन?
धेरै धेरै धन्यवाद हाम्रो चेलीबेटीका सदस्य सुब्रत माया गुरुङ।
डोनेसन नै हुन्छ होला,
डोनेसन छैन,
अब हामीले
डोनेसन छैन?
भइसक्यो, अस्ति नै भइसक्यो होला नि।
विशेषबाट
दाजुभाइले गर्छ डोनेसन त,
दाजुभाइहरूको सहयोग यताउता पनि हुन्छ होला, मेबी के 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 हुन्छ।
हामीले सम्मान कार्यक्रम
म चाहिँ अब चल्दै छैन, अब आमा अहिले एकछिनपछि नाच्छ होला, तर म चाहिँ हेर्न चाहेन मेरो आमाको डान्स चाहिँ होइन।
हाम्रो भाइ महेश अगाडि आइदिनु होला कृपया
त्यस्तो भन्ने होइन।
तपाईँ नाच्दैन र?
त्यस्तै गरेर
अनि
तँलाई यस्तो घरिघरि कहाँ आउँछ त? वर्षमा एकचोटि आउने ल्होसारमा पनि त नबसेको कहाँ जाने त?
भक्तबहादुर गुरुङ काका तपाईँ पनि आइदिनु।
के को तेरो हात के हात?
ल केटा त्यही हो, अब चाहिँ चल्दैछ। हेर्नु त आमा, त्यसलाई हेर्नु त नौटङ्की गरेर हिँड्यो, हेर्नु त आमा
त्यसो
ज्ञानबहादुर गुरुङ
टोपी लाएर हिँड्यो।
भन्ने होइन के?
ए आमा कार्टुन भरे, ए आमा समाज हर्साउने काम गऱ्यो अहिले।
अनि हाम्रो प्रवीण भाइ आउनुभएको छ।
नहुन्न नहुन्न भन्छ
ए त्यस्तो भन्नुहुन्न, कसको कुरा काट्ने होला आमा यार, यसो मान्छे हेरेको के त्यस्तै गर्छ नि त।
नहुन्न नहुन्न भन्नु हुन्न के?
हेर्छ छिमेकीलाई त हेर्नु
आशबहादुर गुरुङ तपाईँ पनि आइदिनु।
के जोडिदिन्छु क्या?
त्यस्तै गरेर
त्यस्तो गर्छ नि त है। है तर त्यस्तो गर्छ है साँच्चैकोमा है।
के
हेर त उ त्यसले के लगाएको, हेर त, हेर त। होइन म त्यस्तो
साई बाबा बुद्धबहादुर गुरुङ
भन्नु उता नि आयो ल।
त्यस्तो भन्छ, त्यस्तो भन्छ नि, हो भन्छ के।
तपाईँ पनि एकचोटि ध्यान एकछिन सम्मान गरिदिनुहुन्छ।
ओ सम्मान गरेछ ऊ
यहाँ सम्मान कार्यक्रम हुँदै रहेछ केटा अहिले चाहिँ।
उनका सल्लाहकार सल्लाहकार।
ए फुच्ची, ए फुच्चीको नाम के हो यार? ए फुच्ची, फुच्ची भने यार हेर्दै हेरेन। ल ठिक छ केटा, अब सम्मान चाहिँ अब त्यस्तै हो क्या अरे।
ऊ त्यहाँ हेर ऊ सम्मान ऊ बाजेहरू काकाहरू उनीहरूलाई पैसा दिएकोहरू होला नि सम्मान।
हो तपाईँले पनि दिनु न अलिअलि।
हामीले होइन के दिने,
ए तपाईँले दिन मिल्दैन,
हस्, धेरै धेरै धन्यवाद।
दाजुभाइहरूले दिने हो।
नभएर नदिएको कि के हो?
होइन त्यो ठाउँ हुन्छ नि दिने।
ए छ न त। ए
अब चेलीबेटीहरूको नृत्यको
यहाँ होइन के, त्यो कस्तो कुरा नि बुझ्दैन भनेको। यस्तो पैसा दिने ठाउँ भिन्दै हुन्छ के।
ए
अहिले चेलीबेटीलाई खुवाउनु, चेलीबेटीले पैसा दिने हो त नि। भोलि पूजाहरूमा बाटोघाटो बनाउँदा गाउँमा विकास गर्दाखेरि दिने हो हामीले पैसा, बाटो बनाउँदा दिने हो, हामीलाई दिएको हो नि त।
चेलीबेटीहरूको नृत्य प्रस्तुत हुन गइरहेको छ।
मन्दिर बनाउँदा हाम्रो मन्दिरमा गएकै नि त त्यो को डाँडाको धम्पुसको
कृपया तपाईँको रेडी अवस्थामा बसिदिनु होला।
हामीले त्यो हम्बुसको होटलतिर बस्यो
डाँडाको मन्दिर
गीतको बोल छ छैटा माया,
भने डिस्काउन्ट पाउँछ कि पाउँदैन नि?
पाउँछ
जसमा हुनुहुन्छ
पाउँछ।
भन्नु पऱ्यो नि गएर।
मन्दिरी गुरुङ, जोगमाया गुरुङ, बिनु गुरुङ र
ऊ आयो नाच आयो
ल केटा फेरि नाच आउनुला होइन, म त गएँ यार।
नाच आमाहरू
ल केटा त्यही हो, अब म चाहिँ हल्का बाहिर गएपछि भेटौँला।
नाच के ऊ त्यही न यो ड्रेस लाएर नाच्ने रहेछ नि त मन्दिरहरू, त्यो भएर यस्तो ड्रेस लाएर आएको रहेछ।
ए हामीले आउने फेरि सबलाई चिन्छ अरे।
ऊ आएन भएन, ड्रेस हो कि त्यो
ल हो हाम्रो चेलीबेटी, हाम्रो फुपू बजे, अब को को पर्छ छैन त अब होइन, उनीहरू ननाच्ला। ल चल्दैछ, ल केटा त्यही हो चल्दैछ यार डान्स। म धेरै नहेर्ने होइन, किनकि डान्स हेऱ्यो भने डान्सर हुनसक्छ। अनि यहाँ मान्छे टन्नै छ। ओ my God, अब हाम्रो चेलीबेटी यताउता होइन, यता अब हाम्रो बजे च्याक्क लाएर होइन, यता हाम्रो बाजे होइन, अब कोही न कोही त पर्छ है।
कृपया अगाडि आइदिनु होला।
अब अलिकति बुढो देख्यो भने बाजे भनिदिन्छु, भर्खर देख्यो भने अङ्कल आन्टी भनिदिन्छु होइन, नत्र अरू अझै के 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 देख्यो भने यी बच्चा भनिदिन्छु, यस्तोलाई चाहिँ फुच्चे भनिदिन्छु मैले होइन। त्यही हो, म चाहिँ चल्दैछु केटा है, यस्तो पार्टी भइरहेछ। ल यता चाहिँ हाम्रो अर्को भाइ सेन्टीमा छ। ओ my God, के छ मेरो भाइ? How are you man? How are you?
भाइ चाहिँ सेन्टीमा रहेछ यार, त देखेको नबोलामा भाइ अलिकति स्ट्रेसमा छ जस्तो लाग्यो यार है, ठिस भइदिएर आएको कि मलाई के छ भाइ भनेको त लाइक हुन्छ नि ग्लिच खाइदिएर त्यो एउटा अब घरतिर जाऊँ यार त तेरिका सकिहाल्यो, भात खानु मन लाग्यो भने आउँछु अनि खाएर जान्छु त। ल ब्याक एट होम र हाम्रो उलुलो भाइ चाहिँ आफ्नै ल्होसार खान गएको छ भने यो लोला लसुन चाहिँ यिनीहरूको चाहिँ माघे सङ्क्रान्ति हुँदो रहेछ मगरहरूको चाहिँ होइन सबसे ठुलो हो।
यस।
सेट के हुन्छ नि माघे सङ्क्रान्तिमा?
केही हुँदैन त्यस्तो।
पार्टी सार्टी त्यही हो। तिमीहरूको समाज चाहिँ कहाँ?
हामी समाज मनाउँदैन नि हामीले।
कसरी मनाउँछ त?
घरै।
ए घरै, आफ्नो घर हो त्यो ग्रुप यस्तो समाजमा ग्रुप
बस्ने। धेरैले मनाउँदैन के।
धेरै जस्तोले। अच्छा त्यस्तो रहेछ कुरा। हाम्रो चाहिँ बोलेरो हुडी चाहिँ लगभग सोल्ड आउट हुन लागिसकेको छ। हिजो मात्र धेरै नै आएको थिएन, 5वटा मात्र आएको थियो। हामीसँग चाहिँ अब बाँकी चाहिँ 4वटा छ होइन, एउटा दुईवटा तिनवटा अनि उता एउटा छ, त्यो पनि सकिन्छ। अब त्यो चाहिँ अर्डर भइसकेको छ भने अस्ति भर्खरै ब्ल्याक हुडीहरू चाहिँ लगभग सबै सोल्ड आउट हुन लागिसक्यो। हामीसँग साइज एकदम मिडियमहरू मात्र छ अब चाहिँ मिडियम छ भने अनि ग्रेमा चाहिँ बाँकी छ, ग्रेमा चाहिँ। तर हुडीको लागि चाहिँ अझै बेटर क्वालिटी आउँदैछ अबको लटमा चाहिँ होइन, किनकि योपालि चाहिँ नयाँ उसबाट हालेको थियो, हामी पनि आफै पनि अलिकति सेटिस्फाई भएन कि, त्यही भएर अलिकति झुर भयो। तर पैसा चाहिँ हामीले नढालिकन भनेको पहिलाको भन्दा धेरै तिरेको योपालिको के भन्छ अरे फ्याब्रिकलाई, तर अलिकति पहिलाको जस्तो क्वालिटी चाहिँ झिक्दैन के, त्यही भएर हामी पनि आफै पनि अलिकति लोडा लसुन भयो। तर के गर्ने अब चाहिएपछि है, अब त्यही त हो त है, त्यही भएर अलिकति मिलाएर बुझिदिउँ केटा यो पीडालाई चाहिँ। तर अबको लटमा चाहिँ बोबालै निस्किन्छ होइन त नि भाइ? हामी फर्स्ट लट जस्तो निकाल्दैन कि पैसा महँगो तिरे पनि गान्डु हानिदियो कि हामीलाई।
फर्स्ट लट भयो। सस्तो त्यो अझै कम परेको थियो हामीलाई पैसा।
सस्तो परेको थियो नि त अहिलेको भन्दा, तर योपालि महँगै हालेको दामी होला भनेको खोया झिक्दियो मुजीहरूले होइन। तर उसमा चाहिँ वारन्टी छ, अरूमा त्यस्तै भयो नि भुवा र कलर चाहिँ वारन्टी हुन्छ अरे होइन, मेन भनेको त्यो छ। उस पनि राम्रै हो भन्छ क्या तिनीहरूले त, अब के हो गुन्ने है भगवान् जान छैन, तर हामीलाई चाहिँ पहिलाकै राम्रो लाग्थ्यो। त्यतिकोमा चाहिँ हाम्रो सिक भाइ यहाँ फेरि हिजोको ब्लग कतिखेर आउँछ अरे। लोसार पार्टी सार्टी थिएन आज हो र?
कति
त गुरुङ होइन र?
ए उता यहाँ समाजमा यो सोपालमा क्या हाम्रो आज।
कुनमा हो र? अब जाने हो?
अब जाने ऊ उहाँभित्र अघि आँटिन्छ उहाँ अघि माथि राख है।
देखेर
ल बाहिर ल।
देखेँ कि देखेन थाहा भएन केटा, मैले कट चाहिँ गर्दिनँ।
दुई कसम दाइ दुईचोटि आइसक्यो यो टोइलेटमा।
ए हो यसले रहेछ कि यहाँको क्याफेको टोइलेट गनाउने बनाउने है।
सेफ्टी ट्याङ्की भरिसक्यो कि दाइ।
त्यही त माछा खोला अहिले यसको थोपडा अहिले देखाउनुपर्छ केटा, त्यही भएर हग्नु चाहिँ हुन्न है, अर्काको क्याफेमा गएर हग्नु हुँदैन, घर गएर हग्नुपर्छ त। फेरि जिन्दगीमा लोद्दर सुरु भइसकेको छ र यो मुजीको हो रे कसरी छुट्यो छुट्यो लामो, यो कसरी बनाउने हो तनाव पऱ्यो अब
यो मान्छे निस्किँदै निस्किँदैन।
यो मुजी बनाउनु नि मिल्छ मिल्दैन, तनाव भयो कि
अनि पहिला त यो निस्किँदै निस्किँदैन, यहाँ चिक्ने अनि त्यस्तो कस्यो।
तनाव भइरहेको भएर अर्का अति भन्यो हिजो भन्दै आज फेरि A16 यहाँ मान्छेको गान्डु भइरहेको छ फेरि यता फेरि यता। यो लोडा लसुन चाहिँ बल्ल बल्ल गाँड क्लोज गरेर निकाल्यो कि यो मुजी अब जोड्न जाने ठाउँ जोड्ने ठाउँ खोज्न जानु पऱ्यो। अब यो छ यहाँ, यो छ, यो लोडो यहाँ छ, अब कसरी जोड्ने कुन्नि। अब हामी यो मुजी बनाउने मान्छे खोज्न जान्छौँ। आइज जाऊँ, त्यहाँ माथि छ जस्तो लाग्थ्यो। ढोका बन्द गर्दै माचिसको खोला आजको दिन यसरी जाने भयो। निचुत भयो यार जिन्दगी यार, माछीको यार। खोल त यता तान त माथि तान न, त्यो त अफ गरे हो।
म्याची नै उठ्यो।
कस्तो गुलाब हो क्या यार माछीकन।
यो डढ्यो कि बिर्स्यो टी सर्ट डढ्यो कि अब यार। अब हेर्नु 1500 नि ल।
त्यो अन गरेर ट्याक्क गर्नु।
वात्तै मुझे
होइन यो यस्तो गर्नु। अब हेरौँ है ढ्याङ्ग हुन्छ कि हुन्न माछीकन।
टाइमर पुरा हुन दिनु।
टाइमर पुरा हुन।
भाइ पछाडि जायो।
यो माछीकन हुन्न त हुन्न। लाड केही भएन त मुजी। रन्डी यसलाई कसरी खोल्ने हो मुजी?
यो मुजी लक चाहिँ कसरी भयो त अहिले आएर? अघि त्यत्रो हान्दा लक नहुने।
अर्को ऱ्याप ब्याटलको लागि केटाहरू रेडी है आए। खोइ ए एउटा यहाँ अब बनाउनु ट्राई गरिरहेको छ यहाँ, र बनेछ भने ठिकै छ, नबनेछ भने अब फेरि के गर्नु पर्छ सोचौँला। अरूभन्दा पनि तार एकदम छोटो भइदियो, त्यो तनाव भयो क्या, एकदम माथिको टुप्पोबाट खाइदियो रहेछ कि लोडा लसुन त। यस्तो बिजोक हुन्छ एउटा। ए यिनीहरू ग्याङ के सब हिँड्ने पार्टी हो, कतिमा तिमीहरू? ए यो आम्बो त्यसलाई हेर्न फेरि वे
देख्यो भिडियोमा
पुरा जिब्रो
देख्यो देख्यो भाग्छस्।
तर्सेको त्यो, त्यही भएर त्यसलाई भेट खानुहुन्न है। त यस माल चाहिँ यतिसम्म चाहिँ भइसक्यो है। फेरि कालोलाई रातो, रातोलाई कालोमा होला, तनाव बम जस्तो देखेछ यार, मा कसम त।
बम जस्तो देखेँ।
यहाँ झुक्केला फेरि रातो र कालोमा फेरि त। लकडा बम लोड भइसकेको छ है यहाँ फेरि, प्रेसर बम। ओ यसरी पो रहेछ। अच्छा
गन्न भएपछि अब
तनाव हो। अब हुन्छ कि हुन्न थाहा छैन, यो सब त्यस कोचार्ने काम चाहिँ हुन्छ। लगडा टालटुल त गल्यो के अरे, अब चल्छ कि चल्दैन भन्ने कुरा यता भाइ, अब यो हुन्छ कि हुन्न अब फैसला कि
नट टाइट होइन?
हो, तर यो हुन्छ कि हुन्न क्या
टालियो टालियो।
भयो।
ल अब कसम अब तल।
ल भयो, नट टाल्नु पऱ्यो। नट कहाँ गयो त लामटो?
नट अब यो मेसिन उचाल्नु पर्छ कि मेसिन मुनि यहाँ।
मेसिन मुनि तलै
अँ अँ होइन होइन यहाँ तल कि।
ए यहीँ तल हो।
अँ उचाल्नु न।
यो छ नि त,
ऊ नट हो त्यो। अँ हो त्यो चाहिँ अब फेरि घटाउनु।
फेरि घटाउनु पर्छ यो लामटो। त्यो हल्का मात्रै टाइट गऱ्यो हुँदो रहेछ, त्यो बढी कस्तेर हो किन यही घुमाएर हामीले छुटालिदिए हो क्या अघि। तर भोसली हिजो रातिसम्म ठिक थियो यार, त मात्र कुल्लीले हो यार।
ए अँ ल ल ल।
हिजो रातिसम्म ठिक थियो त, तँलाई थाहै थाहा
मैले अघि प्रिन्ट हान्दासम्म नि ठिक थियो, प्रिन्ट हानेर मैले टी सर्ट नि पठाएको।
यो धेरै टाइट नगरी नै हुन्छ होला होइन?
हल्का मात्र गरिदिनु त यार मुजी।
खोल्न गाँड मत
खोल्न फेरि पन्जा चाहिन्छ।
अब चाहिँ यसले उस गराउँछ होला, तर टाइटै होला भाइ यार, खास यार यो यार।
त्यो खासमा कसरी काम हो? ए त्यो मुजी हामीले हामीले घुमाउँदा घुमाउँदा सुरुमै चुट्टाइदियो होला क्या।
होइन त नि, टाइटै चाहिन्छ है।
त्यो टाइट नभएपछि म्याग्नेट जुन हुन्छ नि, म्याग्नेटको सँगै त्यो माथि उठ्छ त्यो टाइटै चाहिन्छ।
ए हो र, नत्र त उस चाहिन्छ भनेपछि यसलाई त वासर चाहिन्छ।
के
हल्का लुज भएको थियो कि डेन्जर टाइट गर्दा नि हल्का चाहिँ
वासर चाहिँ
वासर चाहिन्छ होइन? ए वासर ल्याएर आइज। फाइनल्ली हाम्रो मेसिन फेरि बनिसकेको छ। हामी चाहिँ ब्याक टु काम यार, कति धेरै थियो यार है, तनाव लगाइहाल्छ त है। मलाई फेरि काठमाडौँबाट मगाएको हो नि त, पोखराबाट मगाएको होइन। अब पोखराबाट मगाएको भए अब यतातिरको दोकानमा गएर दबदबा दिन हुन्थ्यो होइन, तर बिग्रेको चाहिँ हामीले आफ्नै रिजनले गर्दा बिग्रेको, अलिकति धेरै बाठो भएर है, त्यही भएर। तर एट the final चाहिँ के अरे कन्क्लुजनमा चाहिँ बन्यो। अनि हाम्रो चाहिँ कस्टिङ चाहिँ 500 रुपियाँमा आएको थियो, तर पछि चाहिँ हल्का बार्गेनिङ गरेर हामीले 350मा उम्कायौँ होइन त नि। त्यो which is fair, किनकि हामीलाई चाहिएको छ नि त एकदम, त्यही भएर एकदम ठिक हो, एकदम रिजनेबल। यहीँ आइदियो, हामीले यहीँ ल्याएँ, बनाएँ पठाएँ होइन, हामीले आफै छोड्न गएको है। तर घरबाट नजिकै थियो, नढारी किन भनेको 20 सेकेन्ड धेरैमा होइन त नि, यहाँ स्कुटरमा गयो भने 20 सेकेन्डमा पुग्छ नि त।
तर आएर गरिदियो, त्यही नै हो ठुलो कुरा। यस काम चाहिँ बन्यो। अब देख्न सक्छ कस्तो मजाले बस्छ। अब चाहिँ छ्याक्क गऱ्यो, छ्याक्क गऱ्यो।
ए मैले पहिल्यैदेखि हामीले उहाँ माथि यत्रो लामो गरेर रहेछ।
अनि त्यति जाउनु
हेर्नु, अहिले हेर्नु ल, कसम स्मुथ उठेन भने हेर्नु, यो घटाएपछि ढ्वाक्क नि गर्दैन हेर्नु।
है, त्यो नै हो है।
अँ।
हाम्रो त्यो पहिला धेरै ढ्वाक ढ्वाक हुन्थ्यो कि है, अझै घटाउनु पर्ला है, अझै थोरै ढ्वाक आउँछ कि।
रुक्न है, यो हेरौँ न, यो कतिको ढ्वाक्क गर्छ यो। 19।
अझै 15 सेकेन्ड गर्नुपर्छ ढ्वाक हेर्नुलाई। मान्छे तर्सिन्छ केटा यहाँ ढ्वाक हुँदा।
अनि
ओके।
चप्पलै हल्लिन्छ यो झुन्डेको चप्पल।
ग्रे हुडी चाहिँ सबै सोल्ड आउट भइसक्यो। सोल्ड आउटको कुरा त छोडिदिउँ, एउटा चाहिँ क्यान्सल गर्नुपर्ने भयो कि पैसा रिटर्न हान्नुपर्ने भयो।
हो, हेर्नु हेर्नु अब। ऊ अलि सानो भयो नि त।
अझै सानो बनाउँ न यसलाई सिकाउनुलाई होइन।
अँ, अझ सानो गरौँ के त्यो माछा।
अझ फेरि हानिदिउँ त्यत्तिकै सुन
15मा हान्नु न।
15 होइन, 15लाई पनि घटाउँ न मुजीलाई। उही लाम के घटाएँ मैले? 15 8 गरौँ न होइन।
8।
ल यो चाहिँ कतिको ढुवाक हुन्छ है त? ढुवाक त सुनिहाल्छ। यो अझै हामीले घटाएको छौँ।
ऊ झन् सानो, अझै घटाऊ।
झन् सानो ढुवाक चाहियो हामीलाई। यो त बबल सानो हुन्छ जस्तो, फोर्स पनि कति थोरै लाउनु पर्यो।
अँ, यति मात्र गरेँ पहिला म्याच यस्तो गरेर।
ओए यो त पर्फेक्ट थियो यार।
म्याच गर।
ल ढेर ढुवाक नहान भाइ, हाम्रो हार्टलेस होइन ढुवाक चाहिँ एकदम सानो क्वालिटीको ढुवाक हालेछौँ हामीले अहिले योपालि चाहिँ, किनकि धेरै नै ठुल्ठुलो ढुवाक भएर चाहिँ मान्छे यो केटीको लागि होइन, हाम्रो केटीको लागि,
अँ।
उयो कहाँ चार्ज गर्छ?
केटीको लागि केटाको लागि के हो यो?
ढोकाको कि चार्ज गर्छ?
हुक्काको हो के त्यो? ऊ त्यहाँ के, ऊ त्यहाँ के निकाल्ने कुरा
चार्ज गर्छ
ए निकाल्ने हो यो?
यहाँ के। ए
ए।
ए यस्तो रहेछ।
अनि हाम्रो हुक्कामा यस्तो पनि पाउँछ है केटा, हुक्कामा पाउने होइन कि हुक्का उस बनाउने कुरा के रे भाइ?
मेसिन के हुक्का ब्लोवर चार्ज गर्ने
यो चाहिँ
ए चार्ज गरे, चार्ज भएपछि मात्र हो।
गर्दा नचल्ने रहेछ क्या।
ए चार्ज गर्दा चाहिँ नचल्ने रहेछ त्यसो। ए केटाको हो कि केटा हो यो वाइट?
ए केटाको हो।
केटाको कि केटाको भन्छ, केटाको हुन्छ।
केटाको लागि लभै हालिदिनु है। हाम्रो चाहिँ फेरि अनि हार्टलेसमा चाहिँ फेरि बबल बबल पछाडिको डिजाइनहरू चाहिँ एकदम दामी दामी आउँछ होइन।
ल।
त्यसमा चाहिँ अब केटाहरू हो भने चाहिँ केटाको पाराकोले हालिदिन्छौँ भने केटीको हो भने केटीको पाराको हालिदिन्छौँ क्यारे। तर अहिले चाहिँ हामीले लभवालै हालौँ होला, किनकि के थाहा केटाले केटीलाई दिने हो कि होइन। लामो लभ कहाँ गयो त मादरचोदले? यो ढ्वाक चाहिँ मन पर्यो। अँ आउँदैन नि। यस्तो कुराहरू चाहिँ हामीले बिग्रेपछि थाहा पायौँ होइन, तर हामीले चाहिँ यो कुराहरू चाहिँ हामीले बिग्रिएपछि थाहा पायो, तर तिमीहरूले पनि किनिहाल्यो भने चाहिँ तिमीहरूलाई पनि ज्ञान भयो नि त हल्का, होइन त नि।
सब सब कुरा परेपछि सिकिन्छ क्या।
एउटाको त्यही त पऱ्यो नि त हामीलाई।
अँ।
हामीले यो तिमीहरूलाई हामीले जानी जानी पारेको यो कुरा खास तिमीहरूलाई सिकाउनको लागि है। हेर्न कति बिस्तारै ढ्वाक गर्छ, पहिला ड्याङ गराउँथ्यो क्या।
ऊ
Oh my god, I can't believe my eyes के। नत्र यस्तो चाहिँ मैले किनेदेखि अहिलेसम्म यतिको ढ्वाक चाहिँ कहिले नै हानेको थिएन कि यो वाला ढ्वाक।
रन्डीको ढ्वाक्क पसलै कस्टमरै तर्सिन्थ्यो।
ड्याङ लु ब्याङ कस्टमर तर्सिने ढ्वाक हान्थ्यो, तर के गर्ने है अब त्यही हो। लडिन्छ केटा।
हेर्न कस्तो मिठो कि इजी प्रेस भयो कि अझै है।
इजी प्रेस पनि इजी छ होइन, उलुलु थिस हुन्छ ऐ भन्छ मान्छेको। ल त्यही केटा अब हल्का फुल्का काम गर्छु क्या होइन, अनि भेटौँ ल, पिस आउट। यहाँ जेबिन भाइ चाहिँ होइन बुलेट चलाउने भइसकेपछि यसरी हिँड्दो रहेछ पुरै। पहिला चाहिँ पुरा पिङ्की पिङ्की लाएर हिँड्थ्यो, अब चाहिँ हरियो सरियोमा आँखा गइरहेको छ यसको।
खाए खाए मार्के थाहा
यो चाहिँ के हो नि खोइ?
कति अझै पो हेर्नु हजुरलाई
आमामा पेटी त मेरो राम्रो वाला हो भाइ यार, तेरो भन्दा यार।
म त नि यार कस्तो राम्रो रहेछ यार। यो नि राम्रो त राम्रै रहेछ थियो के अरे।
क्वालिटी क्वालिटीको हुन्छ नि भाइ यार,
अब अझ म त सुरुमा त मसला बिचको किनेको थिएँ, अनि
तेरो भन्दा म त होलसेलमै गएर माथि गएर सबसे राम्रो क्वालिटी लिएको काठमाडौँमा।
त्यसपछि गएर अनि फेरि यो वाला लिएको।
ओए ओरिजिनल होइन झोला?
हाई कपी हो।
यहाँ कति पऱ्यो नि?
प्राइस त भन्दैन, 6000 कहाँ भन्दा 6000
6000। अलिक त्योभन्दा महँगो कि सस्तो?
10-15 हजार भन्दा माथि।
15,000भन्दा माथिको झोला बोकेर हिँड्छ भाइले। आम्बो बाइक फेरि पोखराको अहिलेको चलफल बाइक कहाँ गयो? उहाँ रहेछ, लुकाएर राखेको छ। ओए रन्डी पुरै ग्याङ्स्टर भइसकेछ त यार। खोइ के देखाएको अरे?
त्यो ग्याङ्स्टर जेबिन भइसकेको छ यार त तेरिका। ल केटा भाइको बाइकै यो चाहिँ आम्बो बुलेट किनेपछि यत्तिको ड्रेसअप चाहिँ हान्नै पर्छ अरे है। आम्बो हल्का ग्याङ्स्टर अनि तर बनाउन चाहिँ यसले केही नबनाएको छ, कन्डिसन चाहिँ लोडु छ। हो कि होइन? ल भन् ल, किन त नि किनेपछि नबनाएको यति नै?
हो, एकदम लोडो। अहिले हल्का टाइम छैन।
पैसा छैन कि टाइम नभएको?
सबै छ तर हल्का टाइम नभएको।
ए पैसा चाहिँ छ, पैसा छ तर टाइम नभएर बाइक चाहिँ हल्का लुक चाहिँ दामी नै बनाइसकेको छ, हल्का हो धेरै होइन, अलिअलि चाहिँ बनाउनु बाँकी छ, स्पेसल्ली अगाडिको भाग होइन, त्यति हो।
अगाडिको कुण्डेलिङको भएको।
इन्जिन त सब गुडै छ कि, अगाडिको भाग चाहिँ अलिकति यसलाई थाहा थियो भनिराख्नु पर्दैन होइन। लुक चाहिँ कडाइ छ है फेरि। आम्बो कतिमा पर्छ? ए बा ल केटा हाम्रो राइजिङ स्टार है फ्युचरको हाम्रो भाइहरू। आम्बो अहिले स्कुटर कुदाउँछ 10 पछि कुन चाहिँ? ओए बुलेट यार, हाम्रो भाइको फेस थियो यार, बिर्सिरह्यो यार, फक यार। त्यही पनि हामी सोध्छौँ नि टिकट त कहाँ फाले? ए यहीँ रहेछ टिकट यार। ए केटा जाऊ है जाऊ, यो फेस ए सकिसक्यो यार, यो भिडियो अनुसार त सकिसक्छ साइड। अब एकछिन दोकान क्लोज, किनकि हामी चाहिँ आज शनिबार हो, शनिबार भनेको चिल्याक्स दिन हो, तर हामी चाहिँ पुरानकोमा जाँदैछौँ for one of the biggest surprise of the इयरको लागि है। त्यो चाहिँ अहिले हुन लागेन, भइहाल्यो भने चाहिँ तिमीलाई देखाउँछ हामी के सरप्राइज हो भनेर चाहिँ। ए त्यसको लागि सेटिङ मिलाउँदै हो। रफ्तारमा जाँदैछ दादा, ब्युटिफुल पोखरा। ल केटा हो यार, पुरानको त डेन्जर प्याक प्याक छ यार। त यहीँ राखौँ भयो हिँड्दौँ, पुरानकोमा त प्याक छ। त्यहाँ को भाइले देख्यो मलाई फेरि डेन्जर स्माइल दिएर हेरेर यार। त यार भाइले मेरो भिडियो बनायो, मैले पनि भाइकोमा एक दुई शब्द।
के भन्ने,
दाइको युट्युबमा सब्सक्राइब हान्नु पर्यो।
दाइको युट्युबमा सब्सक्राइब हान्नु पऱ्यो है सबैजनाले।
ए माको तिम्रो बारेमा भन न भोसडी भाइ यार।
मेरो बारेमा के भन्ने त नि त्यस्तो केही खास छैन, त्यही गीत लेख्छु, त्यही हो, गीत लेखेर टिकटक हान्छु।
अँ ए गीत ओए मा सिङ्गर हो वान काइन्ड अफ।
हजुर। अब भविष्यमा हुन सक्छ सिङ्गर।
एउटा जाओस्, एउटा टुच्चो हल्का नाइ नाइ फ्री स्टाइल जाओस् एउटा।
अहिले त मलाई
एउटा सानो ए भाइ हान न के थाहा नि
ए अहिले नहान्नु नि गिटार नभए त सक्दिनँ अहिले साँच्चै
हो र, सानो दुई लाइन त हान्न सक्छ कि सक्दैन भाइ?
सक्छ भाइ त्यसले सक्छ।
अँ सक्छ यसले।
बरु बरु टिकटक हेर्न चाहिँ सक्छ क्या त।
भन न भन ल भन भन, दुई लाइन जस्तो हानिदिनु भयो।
ए पख्नु है त, म नोटमा हेर्छु।
हो र कतिमा पर्छ?
ए डेन्जर हान्छ। 11मा
11मा। कुनमा? छोरेपाटन। ल मा भाइ तिमी चल्लो हान्ने चक्को हान्ने मुला हान न, आफ्नो आफूमा भएको कला त झिक्नुपर्छ कि, कस्तो लजाएको भने।
ए पख्नु न अहिले
ल हान, ए लेखेर रहेछ लेखेर रहेछ, ल जस्तो हानिदिनु भयो है।
पख्नै यार
ल केटा हाम्रो भाइलाई माया देखाइदिनु होला होइन। माया देखाउनको लागि सुरुमा भाइले यसो गाना सुनाउँछ कि माया गर्नु मन लाग्यो माया गर होइन, नत्र चाहिँ गाली गर होइन भाइ, हो त होइन?
ओ
हेटर्स पनि हुनुपर्छ कि जिन्दगी, हो कि होइन?
एकदम
यस। तर भाइले हरिपै गाउँछ जस्तो छ, हरिप रोशन लाग्यो केटा है। खोइ हो डेन्जर धेरै देखेर रहेछ यार, अधुरो माया रे। ल मा डेन्जर धेरै छाप्दो रहेछ यार गीत त यार।
यहाँ 4 लाइन थियो कि त यार, त्यही पाइएन कि।
ल 4 लाइन, गीतको नामै 4 लाइन हो।
होइन खोक्का थियो कि त्यो लाइन चाहिँ।
ए हो, ल ल खोज ल केटा, हाम्रो भाइले खोज्छ, त्यतिखेरसम्म म यसो एक्जिट भएर आउँछु। कपालै लोडु भएर रहेछ यार। फाइनली भेटिसक्यो ल।
यो चाहिँ लास्ट मेसेज है उसको लागि।
ए उसको लागि को उस भन्नाले
अब मेरो अब हुन्छ नि त, अब
ए हुन्छ छ कि छैन?
अहिले चाहिँ छैन, पहिला चाहिँ थियो।
ए हो र, तिमी पनि टुटेको मुटु हो।
हजुर।
ए तेरि खास केटाले धोका दिन्छ कि केटीले दिन्छ धेरै जस्तो?
खै त्यो सोचाइमा फरक पर्छ जस्तो लाग्छ दाइ।
तिमीलाई चाहिँ केटीले दियो, तिमीलाई चाहिँ कसले दिएको, केटा कि केटी?
मलाई चाहिँ के मैले होला सायद, मैले होला।
मैले होला। त्यति हुनेसम्म भ्यालु गरेनौ भनेपछि।
अँ त्यो चाहिँ हो।
ए अहिले हल्का रिग्रेट भयो।
एकदम।
ल केटा त्यो बहिनीले हेरेर आएको छ नि, आउनु पऱ्यो, अँगाल्छौ फेरि आयो भने जिन्दगीमा अँगाल्छ अरे है।
ढुक्क।
ल केटा नाम त अब म सोधिराख्दैन होइन, भन्ने कुरा पनि भएन बिचरा, उसलाई आउनु मन छ कि छैन होइन त नि, तर हेरिरहेको छैन आऊ है।
हो
भाइले तिम्रो लागि गीतै गाए बनाइदिइरहेछ
मेरो आँखाले तिमीलाई दुःख देख्न नपरोस्, हरेक खुसीले तिमीलाई पछ्याइराखुन् मेरो
होइन, पढे जसरी होइन कि भाइ, भाइबमा अलिकति मेरो आँखाले खोइ खोइ यता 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 खिच भाइ, यता यता खिच न, यता ला त यो खिच, यसरी हान के भाइ।
ए ल ल
रोक, पहिला म कण्ठबाट चाहिँ मेरो आँखाले तिमीले दुःख देख्न नपरोस्, हरेक खुसीले तिमीलाई
पछ्याइराखुन्।
पछ्याइराख्नु, मेरो आँसुको बदला तिम्रो खुसी माग्नेछु, तिमी मात्र कहिले।
आँसुको बदला नहारिदिए पुग्छ।
ए ल ल ल, यसरी हान्ने के खिचिछ राम्रो छ।
ल अँ, राम्रो सही खिचेछ।
मेरो आँखाले तिमीले, ए मेरो आँखा तिमीलाई हो यो ले जस्तो यसलाई कसले लाई भन्छ भन्छ।
तिमीलाई। हजुर, तिमीलाई हो कि?
ए सरी सरी, ल my mistake.
ल अँ।
तिमीले जस्तो भयो, यसलाई स्पेलिङ राइट बनाइदिन्छु म, एलएआई।
अँ।
ल, मेरो आँखाले तिमीलाई दुःख देख्न नपरोस्, हरेक खुसीले तिमीलाई
पछ्याइराखुन्।
पछ्याइराहुन्, मेरो आँसुको बदला तिम्रो खुसी माग्नेछु, तिमी मात्र कहिले नहारिदिए पुग्छ अरे।
अँ। अँ।
अलिकति मिलेन यार भाइ राइमिङ यार।
होइन, गिटारमा चाहिँ मिल्छ दाइ, लास्टको लाइन हो।
ए गिटारमा मिल्छ, यहाँ चाहिँ अलिक राइमिङ नमिले जस्तो भयो कि है।
हजुर। अँ।
ल केटा, त्यसको लागि चाहिँ गिटारै बजाउनु पर्छ अरे होइन। तर भन्न खोजेको चाहिँ भाइले चाहिँ मेरो आँखाले तिमीलाई दुःख, उसको आँखाले होइन, बहिनीले हेरिरहेको छ नि, भाइको आँखाले तिमीलाई होइन कहिले दुःखमा देख्नु नपरोस् रे के, अरू केटासँग हुँदाखेरि पनि होइन, हरेक खुसीले के, हरेक खुसीले तिमीलाई पछ्याइरहनु के, हरेक खुसी तिम्रो लागि पछाडि यस्तो दौडिरहनु, केटा खुसी होइन नि, होइन के जिन्दगी खुसी, त्यही हो।
अँ। अँ। अँ।
अनि त्यही हो केटा, तिमीले गाउ अब माको भएन, मैले अलिकति भन्न जानेन, तिमीलाई थाहा ल।
मेरो आँखाले तिमीलाई दुःख देख्न नपरोस्, हरेक खुसीले तिमीलाई पछ्याइराखुन्, मेरो आँसुको बदला तिम्रो खुसी माग्नेछु, तिमी मात्र कहिले नहारिदिए पुग्छ।
मा कसम यार, यो त बहिनीकै लागि गएको यार, यस्तो भाइब्समा हेर त रुइदिला जस्तो गरेको थिएँ यार, कसम यार। अहिले चाहिँ अलिक फन्नी सुन्यो होला केटा हो, तर पछाडि गिटार सितार बजाएपछि चाहिँ राम्रो हुन्छ होइन त नि भाइ। यतिकै सुन्दा त अलिकति लोडै सुनिन्छ नि त। तर best of luck for your fucking future, hopefully हाम्रो बहिनी will be back with you. अर्कोचोटि भेट्दाखेरि चाहिँ दाइ आए नि होस् होइन, अब कहिले भेट्छ थाहा छैन भाइलाई, जस भेटिहाल्यो भने चाहिँ त्यो सुन्न पाऊँ। ल केटा, पिस आउट। यहाँ चाहिँ अब आज मिठै कमाइ भयो जस्तो जस्तो छ होइन, पुरनले पुरा स्पो हानिरहेछ।
होइन,
ओए
फेरि भनिसकेपछि फेरि दिनै पर्छ नि, कस्तो टेन्सन छ यार।
यहाँ चाहिँ त्यतिकोमा हिसाब पनि हुन लाग्यो हाम्रो। यहाँ अस्तिको के कति गरे, कति पेटी उठ्यो हाम्रो?
पेटी त दुई पेटी उठेको थियो, खर्च छ अलिअलि उठेन।
अस्ति दुई पेटी, दुई त उठेन होला,
कति रे बाबु? एक एक चार टोटल
1,04,000 उठेछ। अब हामी हाम्रो 4-4 हजार, 1,04,000 उठेको थियो अस्ति स्टलबाट, तर हाम्रो खर्चै
2 लाख छ होला।
तनाव छ यार केटा यार। अब पैसा लिने कि दिने हुन्छ यहाँ त केटा हो। फाइदा 3 दिन लोडा लसुन गरेर यहाँ फाइदा हाम्रो कति भएछ भने चाहिँ होइन 12,000।
अझै म चार मात्रै हो त नि, अरू अरू
होइन, अरूको नि त्यही छ कि हिसाब गरेछ।
ए गरे।
ए फाइदा भएको भनेको 12,700।
म यो त यार मैले एक है म छ्यामा
हामीलाई पैसा उठेको 1,04,000 होइन, हाम्रो खर्च भयो 91,300।
अनि सेफले स्यालेरी नै पाएन यसको हिसाब त सेफले है।
लोडा लसुन भएर है। आइसक्रिम कति त्यति खाइदियो।
होइन, आइसक्रिममा त अलिअलि त आयो पऱ्यो होला, 200-300 रुपियाँ आयो होला,
नो भाइ,
ए म चाहिँ भात खान मात्र पुग्दो रहेछ यार यो त यार।
त्यही थियो कि मान्छे
खाना खान गइदिउँ आज बेलुका।
ठिक छ, कोरियन खाने हो।
जाऊँ न खाइदिउँ माछीको यसलाई आज खुसी सिद्धाइदिउँ यो माछीको।
कोरियन खाने
अब के गर्नु त यो मुजीलाई त अनि?
ए एउटा ज्यानसन नै आएन यार साथी यार है, सिक्सटिनमा त एउटा ज्यानसन हराम भयो।
12,700 रे यार। ए माछीको त्यत्रो लोडा लसुन गरेर है।
तर म खुसी छु।
यो त मतलबै भएन नि यार यो त यार।
कम दुःख गरे पनि आम्मामा दुःख त अति दुःख गरेको यार मैले त यार म्याच त्यत्रो होइन, त्यत्रो काम होइन साथी, गरेर गरेको त ग्याजेट प्लसमा त कति कमाउँछ कमाउँछ त्यो।
यो त खुसी हुने भइहाल्यो। तर म खुसी छु। नाफा भनेमा उमेले मात्र भयो।
के उसले जिन्दगी पाइरहेछ थाहा हामीलाई।
त्यत्रो गरेर 12,700, त्यहीमा मुजी स्पिकर खै बज्यो होइन।
बिग्रियो।
के ग्याजेट प्लसले हेर्छ नि ग्याजेट।
अरे सानतिनो खर्च हामीले बिर्स्यौँ, के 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 त बिर्स्यो, सबै त कहाँ सम्झिँदा नि हो नि त नि।
ए बिर्स्यौँ। ए तिमीलाई अब मैले 50 दिनु पऱ्यो, अरू साथीलाई दिनु पऱ्यो सबै होइन। 10,000 छुट्याएर साथीलाई दिनु पऱ्यो। अब अरू केही काम अब तिमीहरूको आफ्नो आफ्नो काम पैसा मागेको केटा अब मसँग
ओसे
त्यो होइन कि
पैसा त मसँग हो नि त सबैको भएको होइन।
ओ चाँडो ल्याऊ चाँडो ल्याऊ चाँडो ल्याऊ चाँडो ल्याऊ।
त्यो लेखेको नोट कहाँ छ हेर्नु त, त्यहाँ मेरो छुट्टै छ कि।
फाइदा कति भयो भन्थ्यो त हाम्रो?
चिकन दुईटा बियर, दुईटा तिनवटा बियर खाएर दुईटा बियरको पैसा तिर्ने भन्ने मान्छे फेरि यहाँ। रेड बुल रे त तिर्न त त्यो रेड बुलको यस्ता घाटा बनाउने भयो यार। कमब्याक हान्छ लेग साइड आएर हेर त केटा, यस्तो छ हालत। फाइनली हामी घर आइसकेका छौँ र अँध्यारो पनि भइसकेको छ। र यहाँ चाहिँ ओ my God आजको राइडरहरू ओसी कस्तो भयो त नि नाइट भाइ यार? आम्बो हेर त ओए खै यता यता खिच त ला, यो हेलमेट चाहिँ सही लाग्यो कि मलाई अहिले कपी नि आएको नि।
ओरिजिनल त मैले झन्डै त्यो कलर मगाएको थिएँ, कसम हुँदैन।
ए रन म त्यो त हुन्न यार। त कुन साइज हो यो?
एम हो, एल हुन्छ।
लास्ट ठिक हुँदो रहेछ क्या।
खोइ Baba on the house. Hello. On the house.
भन्नाले यो माथि पनि यस्तो, यो माथि पनि उस भयो कि हेर माथि नै के है।
मिठो। मिडियम त हुने नि हामीलाई त। दाइले लार्ज लगाउनु, दाइले मेरो सानो छ नि त टाउको, टाइट हुन्छ कि ठिक्क हुन्छ?
कस्तो लाग्यो भाइ यार तिमीले यार, खोइ खोइ लाउ त ल। ए हेर ल,
ए सट्टै छ।
कत्रो सानो टाउको यार त।
दाइले त एक्सएल एल लाउँछ है, दाइले एल लाउँछ।
खाऊँ न,
पाउरोटी खाम? कस्तो पाउरोटी?
जाऊँ न खानु।
कहाँ? कस्तो पाउरोटी तैँले खुलाउने हो? कस्तो पाउरोटी? ओ के छ?
कुरा भइरहेको।
ओ my God, दोकाने on the house. Oh my God, makeup लाएर आएको छ, मेकअप।
हजुर Sahuji भन्नुहोस्। हजुर
हाम्रो आमा हेर त केटा, मेकअप लाख आमामामा टल्केछ त आज त।
मेकअप गर्नु पऱ्यो नि त नि, पार्टीमा गएर आएको।
ओ my God, मेकअप के के लाउँछ नि तपाईँले नलाएर किन भन्नु त मेकअप गर्दाखेरि?
म त जान्दैन मेकअप गर्न। उ गर्ने केटाको नि पहिला नो फाउन्डेसन, फाउन्डेसन लाउँदैन, नो नो बेबी क्रिम।
फाउन्डेसन बिएनबी हो कि बार्बिक्यू क्रिम हो कि के हो? के त?
पहिला त उस लाउने, उ लगाउँछ होइन, मोइस्चराइजर अनि सनस्क्रिन अनि अनि अर्को के अरे, अनि क्रिम अर्को, त्यति हो।
ओ मोइस्चराइज अनि अनि अनि
अनि अलि अलि यहाँ के अरे के भन्छ त्यसलाई, यहाँ के भन्छ नि, यहाँ
ओ टल्केर बसेछ बा।
अलि अलि के लगाउँछ, टल्किने कुरालाई के भन्छ जाने पो त भन्न नि।
थाहा छैन के के लाउँछ आफ्नो फेसमा।
कहाँ गएर आएको त?
म पुरानकोमा थिएँ, काम थियो कि त्यही भएर हो। अब गर्ने है केटाहरूको बाइक। आम्बो हेर त कहाँ संसार जितेर आएको छ यार। ए ल खोइ खोइ पेटी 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 पेटी।
त गएन?
अनि
एन्टिकबाट लिएको नि फेरि सकिँदैन नि। त गएन आज?
आम्बो बुद्ध दाइ त म चाहिँ बिहा गर्ने मान्छे जस्तो देखेछ दाइ, कसम यार, दुल्ला जस्तो देखेछ यार।
त गएन आज?
ए कुरा फेरेको तपाईँ मलाई।
त गएन आज?
दाइको कपाल पनि हरियो भयो। कहिले काट्नु भएको?
काटे होइन, जेल मात्र लगाएको।
ल जेल लाउँदा त हिरै देख्दो रहेछ त। अनि हरिप देखेछ कसम दाइ यार।
अनि
ल अलि टाढो टाढो।
त आज गएन?
ओइ आम्बो यस्तो त होइन होला, के हो यो फेरि त तेरिका। ए आमा, आज भएन कि? आज चलफल भएन?
गएन?
एक त जानै पर्छ कि है, नत्र मजै हुन। लगेडा यहाँ हेर्न सक्छ बुद्ध दाईको गेटअप। है कति सिलाउनु भएको थियो र कोट?
अस्ति सिलाएको एक हप्ता पहिला।
उयो स्पेसल्ली आजकै लागि भनेर बिहामा चाहिँ यो कोट लाउने होइन नि फेरि दाइ फेरि।
अँ, लोसारको लागि। बिहाको लागि त ड्याडले बनाइदिन्छ भनेछ त अनि।
हो र कहाँ हाम्बाले?
अँ,
ओए आम्बो कुन कलरको हान्ने नि दाइ?
त भन्न। What do think?
मैले मैले त अलिकति युनिक मनपर्छ दाइ, pink, light pink, light pink दामी देख्छ कसम दाइ।
म नाइन,
हो के न त हरियो हरियो पनि डार्क हरियो के?
म त के अरे नै लाइट क्यारम के अरे क्यारम बेरी कि के अरे
खै त्यो त थाहा छैन दाइ, कुन कलर हो त्यस्तो?
घिउ कलर, तर अलिकति के क्रिम लेट।
क्रिम क्रिम ए क्रिमी भइदिने। के को लागि
त गएन आज?
गगन दाइ यार। ओहो लगडा यस हाम्रो दाइ चाहिँ हिरो देखिएछ के अरे आज होइन, आज कसम हरित देखेछ दाइ यार। हजुर कस्तो भयो त नि लोसार दाइ?
राम्रै भयो।
हाम्रो खास लोसार चाहिँ किन मनाउँछ हामीले चाहिँ?
फ्यामिली गेट टुगेदरको लागि।
दाइ चाहिँ कहाँबाट? ह्याङ्जाकोटे?
तिमीहरू पनि थियो त, अनि तिमीहरू आयो, तिमीहरू धम्पुसकोमा गयो नि त।
हामी त धम्पुसमा त हो।
आज त खास त आफ्नो चेलीबेटीहरू, दाजुभाइ दिदीबहिनीहरू गेट टुगेदर नचिनेकोलाई ए को तपाईँ, ए तपाईँ मेरो फलानु पर्छ, तपाईँ मेरो उस पर्छ, चिनो जानको लागि मात्र त हो नि।
ए
खानापिना त घर खान पाउँछ नि त। यो भनेको चाहिँ हाम्रो इष्टमित्र भेट्नको लागि। मैले नि आज उहाँ गएर थाहा पाएको, मलाई पनि थाहा थिएन।
ए
एङ्करिङ गर यो लोसार भनेको के रहेछ भन्दाखेरि अब बाटोमा ठोकिँदाखेरि नि आफ्नो मान्छे।
मा कसम दाइ, यहाँ तपाईँको त्यो बिहाको सिबीमा यो पठाउनु केटी त ढल्छ कसम हो के, हरिप देखेछ के। ल आमालाई सोध्नु न त। ल ल त बुद्ध दाइलाई देखेन तपाईँले? अँ हेर्नु त हिरो देखेको छैन त नि दाइलाई।
मैले बुद्ध दाइले बेहुला जस्तो देखेछ अनि बेहुली खोइ भने नि त आउने बित्तिकै।
ए हजुर, यो त के होइन हजुर, बिहाको पाइप त दाइले सिलाइदिन्छ रहेछ नि त।
ओ त नि भइहाल्छ नि त्यो नि, आज बेहुला भन्दा कम छ त नि भन त।
त्यही त, छैन।
छ
आम्बोमा यार डेन्जर देख्छ त यार, यस्तो च्याट्ट अलिकति दाइ ढाँटे होइन, जुत्ता चाहिँ भएन होइन।
अनि भाइले
होइन त, मैले भनेको अघि नै
अब अर्को पाला 9
जुत्ता मात्र भएन, अरू त सब छ्याक्कै छ।
दामी छ। टाई चाहियो नि एउटा।
टाइ छ, म
टाई त ठिकै छ नलाए पनि होइन, तर जुत्ता चाहिँ अलि सुहाएन के
टाइ नि छ। के अरे
अँ जुत्ता भएन
योसँग चाहिँ।
भाइको क्वेसन चाहिँ के रहेछ, लोसार भनेको के रहेछ होइन हजुर, त्यहाँ गएर नि माइकिङ गर्दाखेरि बुझेको आफ्नो इष्टमित्रहरू फुपू पर्छ कि दाजुभाइ पर्छ, सबै मान्छे नचिनेकोलाई नि तपाईँ को हो, ए तपाईँ मेरो कान्छा बाउ पर्छ, तपाईँ कान्छी आमा पर्छ, तपाईँ दाजुभाइ दिदीबहिनी पर्छ, तपाईँ सोल्टिनी पर्छ, त्यस्तो रहेछ कि भाइ।
चिनाउने
यो लोसारको गेट टुगेदर पार्टी भनेको त खान त घर पनि खान्छ नि त।
ए
खान्छ नि त, आफ्नो इष्टमित्र चिन्ने हो।
मलाई त कोही चिनाएन तर आमाले आज।
त कति त भागेथिस् त पहिल्यै,
ए हो,
मैले चिनेँ क्या भाइ,
त्यो कुरा गरेर साध्यै छैन नि।
म जाने छैन, एउटा मान्छे पनि चिनाएन मलाई एकदम। मेरो खोइ मलाई चिनाउनु नखोजेको कि।
त नबोल, त मसँग गयो र,
तिमीलाई त सबैले चिन्छ त अनि, यसलाई त सबैले चिन्छ त अनि।
त मसँग गएको थियो र भन त, त मसँग गएको थिइस्?
ओ हजुर, यसलाई सबैले चिन्छ त।
ए तर म कोसँग गएको त नत्र?
खै भुतसँग गएको हामी चाहिँ।
थाहा छैन हामीलाई, चिन्दैन।
अनि जाबिदी तपाईँकोमा उसले बजाएको थियो दाइ, गुरुङ गुरुङ गुरुङ
मैले त्यसलाई नि
राष्ट्रिय गाना
अँ गुरुङको।
कति लामो है।
के पहिला नेपाली बजेको ड्याट्ट बन्द भयो, फेरि गुरुङ भाषामा पनि हुँदो रहेछ त।
अनि त्यो पछि
के अरे बल्ल फर्स्टचोटि सुनेको हामीले त।
हामी फर्स्ट टाइम हो भाइ।
तपाईँले नि फर्स्ट टाइम सुनेको होला नि।
सेकेन्ड टाइम,
कति लामो है फेरि।
के बुझे पो हुन्छ त, ए गरेछ होइन यो
मैले सेकेन्ड टाइम सुनेको।
के हो के हो है?
Welcome dance. तर
अस्ति पालि पनि सुनेको थिएँ क्या अब त्यो
तपाईँको चाहिँ कता थियो त दाइ पार्टी?
बिन्दाबासिनी पार्टी प्यालेसमा रहेछ।
त्यो पछाडि हाम्रो त यहीँ दाइ,
हजुरहरू कति थियो हजुर?
ताजमहल
त्यहीँ के
हामी ताजमहल।
यो राम्रो रहेछ अलि, यो अलि नयाँ रहेछ क्या, एसी सेसी भएको क्या।
नयाँ अहिलेको चलफल रहेछ कि यस वान अफ the.
भनौँ न एसी सेसी यस्तो रहेछ।
केटा यस्तो छ कुरा यहाँ। ल ठिक छ केटा, अब हामी दुईजना चाहिँ उता गएर आउँछौँ, त्यही हो कुरा होइन।
मान्छे आएर जुधे क्या हजुर, जुधे के।
खै के के खाने उतै यो नजिक हो यो र म गएर आइहाल्छु। सामान किन्न के त्यतिकोमा दादाहरू चाहिँ कहाँ आयो?
कोटियाड नदीपुर।
कोटियाट नदीपुरमा। यहाँ चाहिँ म फर्स्ट टाइम आएको शनिबारको दिनमा चाहिँ। खास आउने भनेर आएको होइन, बहिनीलाई चाहिँ के खान मन लाग्यो अरे? यस मेरो भाइ मदर फकिङ जी, वाट्सअप? यस के छ यहीँ आएको?
ठिकै छ दाइ। यही आएको।
के छ यहाँको सबैभन्दा मिठो खानेकुरा?
खोइ हामीले त खाएको छैन के अरे।
हो र हेर्न मात्र आएको, रमाइलो मात्र?
यहाँ काम थियो कि त्यो आएको।
ओ सिट, ल ठिक छ, हामी खाना गएको। ल ल भाइ ल केटा यार स्क्रिन त अलिक ब्लरी ब्लरी आएको छ कि।
ल जान्छु दाइ।
ल हिँड ल। ल यहाँ चाहिँ किन आएको भने चाहिँ सुम्मिला खोइ यहाँको के हो, पाउरोटी खान मन लाग्यो अरे होइन, आलु धेरै खायो इक्जाममा, धेरै आलु खाएर पाउरोटी खान मन लाग्यो अरे, त्यही भएर हामी आएको क्या। ल कहाँनिर हो त, देखेको जस्तो नि ठ्याक्क। ओ सिट, ओ सिट, के खाने हो ल? ओ my God, ए यहीँ हो सुरुमै हो। ल है यसले के रोज्छ? ल यस्तो राम्रो कुराहरू हुँदो रहेछ यहाँ चाहिँ, फुलसुल बेच्दो रहेछ, जुनकेरी रे माडासाडा। तर हाम्रो आँखा चाहिँ जस्ट उसमा मात्रै।
हेलो बाबु
यस मेरो भाइ, हामी चाहिँ जस्ट उस मात्रै लिन आएको, के भन्छ अरे पाउरोटी। ल डाइरेक्ट पाउरोटी खोज्दैछौँ, अरू कुरा त अब त्यस्तै हो कि। खोइ डेन्जर डेन्जर कुरा पाउँछ कि क्या यहाँ त। ओ सिट, कहाँ यहीँ हो? यहाँ हो। ल मा टिकटक हेरेर आएको त यहाँ। लगेर सुम्मीलाई यहाँ के खान मन लाग्यो? यहीँ हो? अँ भ्याइएछ ला।
भ्याइएछ भ्याइएछ भ्याइएछ। ऊ त्यहाँ के छोरा, त्यो हाम्रो छोरा पर्छ कि दाइ?
को छोरा?
अँ, ऊ चाहिँ राम्रो राम्रो बनाएको छ।
अर्को कुरा लिनु त नत्र, जे लिए नि लि, यहीँबाट लिनु त, पाउरोटी लिने भनेर आएको।
के खाने र अरू?
खास के हो त्यो खानेकुराको नाम?
तर त खानु रहेछ लाइक के हो, डोनट जस्तो हुन्छ कि, अनि कस्तो राम्रो मिठो हुन्छ कि।
हजुर भाइ, अँ अर्को कुरा लिनु त, जा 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 जा, जे लिए नि लि त।
खान्न, त्यहाँबाट खान्न, त्यहाँबाट खान्न।
हो ल यो त औडा रहेछ ल केटा, त्यो चाहिँ हाम्रो क्यान्सल भयो, त्यो नखाने रे, अर्कै कुरा खाने रे।
अब के खाने?
ल हामी के खान्छौँ रोज्छौँ, त्यो चाहिँ आउँछौँ है त। हट एउटा खानेकुरा चाहिँ यसले चाहिँ त्यो खोइ के खानेकुरा रोज्न आएर रहेछ, तर सकिसक्यो रहेछ। त्यहाँको चाहिँ एकदम स्पेसियालिटी रहेछ। के अरे त्यसको नाम
खै के थाहा छैन मलाई।
खोइ के हो थाहा छैन र डोनट जस्तो पाउरोटी हुन्छ भन्थ्यो के अरे, त्यो चाहिँ सकिएछ। अनि यो पनि बन्द भएछ ला। यस टन्नै हुँदो रहेछ मान्छेहरू चाहिँ यहाँ। ओहो हेर ल बन्द ला। ल जान दिएछ त लौन नि। ल जा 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 जा। तारले चाहिँ यो रोजेको र सुम्मीले त यो लिन्छस् के लिन्छस् त? अनि आजकल चाहिँ अलिकति झ्याउ गरेर रहेछ यहाँ, खोइ किन हो यो पुरै ढाक्दै रहेछ कि, म त्यहाँ सोध्नु पर्ला किन यस्तो गरेको भनेर चाहिँ। यताको ऐना मात्र होइन उताको ऐना पनि बन्द गर्दो रहेछ। लकडा दादाहरूले चाहिँ एउटा यो मैले चाहिँ यो टोपी किनेँ भने चाहिँ बहिनीले यो टोपी किने। अनि हामीले चाहिँ यहाँ उस गरेको थियौँ कि के गरेको सुमे भन्दै त हामीले के गरेको थियौँ भन्छ, त्यहाँ मसला बिचमा स्क्याम हान्थ्यो कि हामीले भर्खरैको भर्खरै फलो गरेर 1900 कति, 1900 कति भयो थियो है?
किन महँगो नि यसकै थियो है फेरि। मेरो बल्ल 750 हो कि 850 थियो। यसको महँगो थियो।
मेरो चाहिँ म फेरि कस्तो मन पऱ्यो कि अनि किन्दै कि।
1200 हो कि कति हो?
तर यो चाहिँ मेरो भन्ने मात्र हो, भोलिको दिनमा चाहिँ यसले चोरेर लान्छ, त्यो चाहिँ मलाई थाहा छ। त्यही भएर अब खास त पाउरोटी किन आएको मान्छे यो र म, तर उस भइदियो के भन्छ अरे, त्योभन्दा महँगो सामान किन्न पुगेँ।
त्योभन्दा महँगो सामान किन्नु झुकेर।
अनि मसला बेट्समा आउँदाखेरि चाहिँ यसो फलो गरेर आउनु होला है। कति 5% है, कति पर्सेन्ट डिस्काउन्ट हुन्छ होइन, त्यस्तै कति हुन्छ। यो अलिअलि भने नि पैसा बाँच्छ, हाम्रो 200 रुपियाँ जस्तो बाँच्यो। त्यहाँ फलो गर्ने अनि फेरि उता गएर अनफलो गरिदियो हुन्छ, प्रब्लम भएन। ल केटा हामी आइसके आमालाई चाट्नको लागि। गेस the price
आमालाई चाट्नु भयो के जान्छ अब।
प्राइस।
कति रुपियाँ पर्यो होला? गेस
केही देखाएको छैन, कस्तो गेस हो सोह्रैमा।
यस, मुखतिर केही चिन्दैन भएन मेरो मुखतिर।
देखेन टोपी कति रुपियाँको टोपी होला?
के काम तेरो दुइटाको? खै सबै देखा त, सबै देखा त।
कति?
कसको महँगो होला भन्नु पहिला है।
कसको महँगो होला पहिला?
आया वे नाक वे ए
पहिला त खै म खोल्छु।
भाग्यो।
भाइ
ल कसको महँगो होला दुईटामा चाहिँ?
भाइ म त गएँ।
समाज
कसको महँगो होला?
खै तेरो देखा त,
सन्ता
ल सुरुमा चाहिँ हाम्रो आमाले उस भन्छ कसको महँगो होला?
देखाएँ त्यसले देखाएको। बहिनीको महँगो होला नि, बहिनीको महँगो होला नि।
बहिनीको कति कति त? ल
ल कति कति ल
ल बहिनीको महँगो होला कति कति?
कति होला?
1200,
मेरोलाई चाहिँ
अनि होइन
1000 रुपियाँ, 800 रुपियाँ।
सेट, एउटा चाहिँ मिलाउनु भयो जस्तो है।
होइन मिलेन।
कहाँ 1200?
कसको धेरै होला? ए धेरै होला नि।
ए है, पहिले धेरै कसको होला? मेरो?
होला जस्तो लाग्छ के अरे।
यसको सस्तो हो मेरोभन्दा।
झन्
ल तपाईँले फेरि चाहिँ प्राइस भन्नु त कति कति भन्नु अनि यताको
मैले तिम्रो 1200 भनेको, उसको महँगो हो, 1400 होला नि।
मेरो महँगो हो।
ल भनिदिउँ, एउटा मिलाउनु हो 1200 यसको, मेरो चाहिँ 700 हो कि 800 हो?
700 कति हो यसको चाहिँ?
700 800 कति हो कि?
हाम्रो आमाको अलिकति ल केटा यसलाई चाहिँ किन महँगो भयो थाहा भएन यार।
झन् तिम्रो सस्तो रहेछ त। यो राम्रो
यसलाई चाहिँ 1200 रुपियाँ हो कि क्या हो?
यो राम्रो छ नि त।
अनि त्यो त अनि केटालाई कहाँ हुन्छ त नि।
पुकीमा आइदिन्छ हे, मैले मम्मीलाई
कति राम्रो छ यो,
यसलाई चाहिँ 700 कति हो थियो क्या।
आइयो, मम्मीले लगाएर हिँडिदिन्छ कि मेरो म त
यो राम्रो रहेछ। कलर पनि यो राम्रो छ।
ओ my God, त्यही लाएर जानुपर्ने नि आज।
त्यो ज्याकेटमा मिल्छ।
तैँले किन्दै त्यसरी आएछ अघि नै।
ओहो के हो कस्तो 1000 हो जाबी?
ले 1000 रुपियाँ हिजो मैले बुद्धिको बुढीलाई दिएछ।
तपाईँले मलाई कति दिनु छ?
अन्त तेरो हिसाब गर त।
म मेरो कस्तो हिसाब, मेरो क्लियर भएको, सब हिसाब क्लियर भयो।
भयो।
पुकी मदर।
अस्ति के अरे उसलाई दियो, के अरे अस्ति के हो किन्नको लागि दियो त्यो उसलाई बुद्धलाई। अनि अस्ति पेट्रोल किन्नको लागि 500, हिजो बुद्धिको बुढीलाई 1000 रुपियाँ दिएछ तरकारी किन्ने भनेर। सबै घटाइ ले, सबै घटाउँदै जाँदा नि तेरो पैसा क्विट हुन्छ अनि गधा आफ्नो पैसा मात्रै गन्छ, मेरा पैसा त।
त्यस्तो भए त म ग्यासको पैसै दिन्न।
ले ग्यासको पैसा नि ले साँच्चै। ऊ त्यो पानीको ट्याङ्कर नि भाउ फुटेछ, दुइटा लैजान रे, ऊ त्यहीँ फालिराखेको छ। त्यो कुरा त कति गरेर सकेन, आफ्नो मात्रै गर्छ। त्यत्रो भाँडा लगेर गएर सबै भाँडा माझ्यो आन्टीले। खै आन्टीले भाँडा माझेको पैसा दियो 500 रुपियाँ।
यो भिडियो चाहिँ पुरानलाई स्पेसल्ली। अनि अरू स्पिकर नि बिग्रियो यार आमा यार।
त्यत्रो स्वादै भयो नि।
यसको चार्जर खोइ?
के थाहा त मलाई, उ त्यहीँ छ त चार्जर।
ग्यासको 3000 दिए हुन्छ? 3000
एउटा सिद्धेको हो,
दुइटै सकियो छैन।
आधा आधा दुइटै 3000 भयो।
होइन 3000 भनिदिएँ कि मैले। अब के आयो त नि, होइन त नि केटा, अब आफूले लागेको खर्च पुरै त अनि सकेको पनि छैन नि त।
पुरै गऱ्यो भने त अब उस हुन्छ के अरे, पुरै त सकेको छैन, नसके पनि त अब ठिकै छ, मलाई त्यही ठिक छ,
हाम्रो आउने फेरि ठुलो मन भएको मान्छे।
मलाई ठिक छ। अनि त्यो जार दुइटै फुटाल्यो, दुइटै लगेन फाल्यो।
कति रुपियाँ लिन्छ र जारलाई?
खै कति पर्छ कुनै, ऊ त्यहीँ फालिराखेको छ। पर्छ होला नि 400-500 रुपियाँ त बढी पर्छ।
ओसी एउटा जारलाई 400-500?
नयाँमा त पर्छ नि आधो, पुरानोमा त 500 रुपियाँ।
ल मा त्यसको नि पैसा माग्नु पर्ने भयो यार केटा हो यार।
छोड्दै
यो नमाग्ने, पुरानले हेरिरहेको छ भने मन सम्झेर दिने। कति रे आमा?
छोड्दै
त जारको हामीलाई थाहा छैन, 300-400 कति पर्छ? 500 पर्छ।
पऱ्यो होला, 500 500 1000 रुपियाँ पऱ्यो दुइटा लगाएर।
ल है अब त्यो भिडियो झुकेर नै।
पर्दैन जारको त पर्दैन, ग्यासको मात्रै दियो।
ग्यासको 3000।
त्यत्रो मैलो गरेर ल्याए सबै बिचरा आन्टीले धोयो बिचरा त्यस्तो जारामा। कुर्सी चारवटा कुर्सी सबै तेलै तेल, तिनटै कुर्सी।
ल मा त्यसको छुट्टै पैसा नि जोड्नु पऱ्यो यार।
कति कुरा पर्दैन।
ल होइन 3000 भयो हुन्छ।
आन्टीलाई त तिमीहरूले दिनुपर्छ नि 500 रुपियाँ।
यहाँपट्टि चाहिँ आमाको टिकटक चलिरहेको छ फेरि। आम्बो कुन गीतमा अनि?
तैँले तिनटै आइज त्यो लगाइ यो तिनजना फिल्टर लगाएको छैन क्या, छिटै तिनटै।
कुन गीतमा अनि? फिल्टर लगाएन। ए फिल्टर होइन त्यो, ज्याबी त्यस्तो छ तपाईँ।
होइन हौ खोइ
म त्यस्तो छु त, जे पाएँ त्यो फिल्टर लगाएन रे केटा, हेर त।
होइन ल छिटो छिटो ल टोपी ओढ्ला, टोपी ओढ, तँ फिल्टर नलाउने भए टोपी ओढ्नु, टोपी त ओढ।
ए केटा, यतापट्टि चाहिँ फेरि दाइले यता हामीले आमाको बन्दीपुरवाला टिकटक चलिरहेको छ भने यतापट्टि दाइले चाहिँ फेरि यो के सप्लाई गरिरहेछ।
पठाएको नि है बाबु।
ए आमाले पठाइरहेछ त। माका सेम टोपी लाएर आएको छ त यसले त। ओ shit, here we go. खोइ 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 खोइ, ओए सेम टु सेम छ त, यता आइज त भाइ। ओए माका कति रुपियाँ लियो यसलाई?
800 900 रुपियाँ
अँ खोइ खोइ लगाऊँ न भाइ, ल तैँले यो लगा त एकदम। ओए खोइ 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 खोइ, ओए यसको त अलिकति उस छ त, पुरानो भएर होला, भुसभुस भयो अलिकति।
होइन, अलिक फरक होइन, फरक छ।
खोइ त यता खिच्नु त।
त्यो त अलिक मोटो छ।
ओए अहिले जर खाइदियो क्या। भाइको त अलिक फोहोर छ क्या।
अघि लडेको कि लडेको।
अँ लडेको यसको त अलिकति सुहाएन यार मलाई त यार है। खोइ त
भोटे यस्तो देख्दो रहेछ।
कुन चाहिँ बेटर छ यार?
होइन, तिम्रो त यहाँनिर अलिक उसो भाइको छैन यहाँ।
भाइको चाहिँ अलिक उस रहेछ के, के भन्छ अरे, सेप के डल्लो रहेछ के।
ए
यो त अति नै भयो त यार, यो त नक्कली कपाल जस्तो देखेछ त है।
अँ के अरे
पहिलाको क्यान्डी राख्नु, क्यान्डी
खबिब खबिब
स्नो अँ खबिब
बाबा,
खबिब खबिब खबिब
पहिलाको क्यान्डी राख्नु दिएको त, क्यान्डी।
त्यो होइन कि हजुर, त्यो बक्सर छ कि एउटा खबिब,
यस्तो गर्दा चाहिँ ठिकै देख्दो रहेछ। कति रुपियाँ लियो यसलाई चाहिँ थाहा छ भने? थाहा छैन है। यो पनि राम्रै रहेछ तर अलिकति मलाई सेप चाहिँ मन परेन अलिकति।
राम्रो छ,
भाइको चाहिँ डल्लो रहेछ कि यो चाहिँ, तर मेरै राम्रो छ। ल भाइ
भाइकै राम्रो छ।
हो
त्यसलाई त्यसकै राम्रो, तँलाई त्यसकै राम्रो होला नि त।
यो मा कस्तो गोरो यता हेर्नु त यार।
ए त्यही त, ए यो त धेरै
ए मा
हो त्यो सुहाउँछ होला, त्यो टोपी त्यसलाई लगाइदिनु न,
गोरो रहेछ। आ यसलाई
ए
त्यो टोपी
लगाइदियो त टोपी।
यसलाई पो सुहाउँछ होला त।
त्यसलाई लगाइदिनु न, त्यसलाई सुहाउँछ होला।
खोइ यसो न त भाइ। ओए ओए
ए यो त चिम्टे पो रहेछ त।
खोइ यसलाई सुहाउँछ होला यो त।
होइन, त्यसो लगाउनु, त्यो लगाउनु, त्यो लगाउँदैन, त्यो सुहाउँछ होला त्यसलाई त, सेतो भएर।
होइन सुहाउन्न होला यो। खोइ यो त यो खोइ भाइ सुहाउनु लाग्यो है, नत्र त अस्ति नै लागिसक्थ्यो होला होइन। सुहाउँछ र यो।
सुहाउँछ, मान्छे गोरो छ त।
होइन, मान्छे सेतो भएर सुहाउँछ। यता गर कि
खोइ यता हेर्नु भाइ। ओए ओए
ए भाइ अब ऱ्याप हान त, I'm so sick of love song भनेर ऱ्याप हान्थ्यो।
यसलाई पो हरिफ देख्यो त यार।
अब
यो त नाच्नु पो लाग्यो त।
ऱ्याप हान्दैन।
यसलाई दामी देखेको रहेछ यार। यो चाहिँ मलाई सुहाउँछ होला बरु।
यो मोबाइलको एउटा गीत बजाइदिनु पऱ्यो यसलाई।
टाउको ठुलो होला यार।
जो हुन्छ।
ओए
तँलाई त अहिले के हो?
तँलाई त यो नि, अनि हाम्रो पालोमा त यही थियो त भाइ।
ओए माकालो। होइन यसलाई यही सुहाउँछ जस्तो लाग्यो खोइ, तर यसको यो दामी सेतो रहेछ। शाक्य दाजुभाइहरू तिमीहरू साथी हो? खोइ ए यो चाहिँ हिरो हुन्छ ठुलो भएपछि यार।
ठुलो भयो त्यो त, साह्रै धेरै ठुलो भयो।
लगडा यस्तो देखेछ दादालाई चाहिँ, दादाको नयाँ टोपी। साट्ने हो तेरो मेरो साट्ने हो,
रास्ता रास्ता, यो त रास्ता छ त भाइ, यो न्यानो हुन्छ नि, त्यो नि न्यानो हुन्छ नि।
साट्ने हो। ए माका हुन्छ र राखु ल साट्ने त। यो त अति छ यार। अलिक पुरानो भएको भए साटिदिन्थ्यो होला, अहिले चाहिँ भर्खरै आज किनेको नि त।
ल भाइ तिमीले यो ल दाइले एउटा गीत बजाइदिन्छ, ल लगाउँदै टोपी लगाउँछ।
ओए कुन चाहिँ ल कुन छ के बजाउनु लाग्दा यार?
यो त यो ऱ्यापरै रहेछ।
ओए ओए यो ये हात यस्तो यस्तो, अँ ये हात यस्तो गर्न यार।
ल भाइ
यति हो गीत।
ल केटा यस्तो चुतियापा टोपीहरू चाहिँ आजकल पोखरामा जताततै पाउँदो रहेछ। यस राम्रो छ, यो पनि दामी छ। यो चाहिँ एकदम चलफल टोपी हो, कसैलाई थाहा छैन भने चाहिँ।
अलिक छैन अलि
अन्त नि होइन पाउँछ त लेक साइडमा।
स्टिकर दिन्न।
स्टिकर रोके। So guys, at last that's the end of the video for today. र अनि अन्तिममा चाहिँ बहिनीको लैलैमा अब टोपी किन्न पुगेँ है। कपाल त यस्तो छ कि टोपी चाहिँ राम्रै लाग्यो, तर प्राइस वर्थ it त हो कि होइन थाहा छैन। यस तातो चाहिँ हरिप हुँदो रहेछ। अनि यसलाई चाहिँ अलिकति महँगो पऱ्यो, 1200 पऱ्यो क्या हो। बहिनीको लागि चाहिँ 700 समथिङ, तर डिस्काउन्ट सिस्काउन्ट गरेर भन्नाले अब थाहा छ नि त केटा, मसला बिल्समा चाहिँ यो एउटा टिप्स चाहिँ कसैलाई थाहा छैन भने चाहिँ फलो गरेको छ भने 5% जति सबैले डिस्काउन्ट पाउँछ कि। त्यही भएर चाहिँ नगरे पनि तिमीहरूले गरेछ गरेको छैन थाहा छैन, जस त्यहाँ जाँदाखेरि चाहिँ गरेर जाऊ अनि भन्नुपर्छ है फेरि, मैले फलो गरेको छु डिस्काउन्ट दिनु भन्यो भने दिन्छ, जसले पनि दिन्छ। जस यो चाहिँ हरेक नेपालको हरेक ब्रान्चमा काम लाग्छ होइन, पछि अनफलो गरिदिने हुन्छ, त्यो त आफ्नै कुरा नि त होइन, त्यही हो। अनि ल्होसार सोसार मनाइयो के अरे आज। अनि फेरि पनि सबैजना हाम्रो गुरुङ दाजुभाइ तथा सबैजना हाम्रा सबै जातका दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी ल्होसार। अनि हामी चाहिँ धम्पुसे पऱ्यो के अरे आज चाहिँ आमाको खलक, यस्तो हाम्रो बाउको छुट्टै खलक हुन्छ, आमाको छुट्टै खलक हुन्छ, यो अलिकति के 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 हुन्छ के। अब फेरि मलाई ठ्याक्क चाहिँ थाहा छैन, नत्र मैले मजाले बुझाइदिन्थेँ। अनि बुद्ध दाइले भने जस्तो चाहिँ हाम्रो ल्होसारको चाहिँ पार्टी चाहिँ अलिकति ढिलो हुन्छ, कसैको चाहिँ ल्होसारको दिनमै हुन्छ, कसैको चाहिँ अलिकति ढिलो हुन्छ कि, किनकि ल्होसारको दिनमा त जसरी नै प्रोग्राम त हुन्छ नि त, त्यही भएर मान्छेहरू भेला त हुन्छ। तर आफ्नो समाजको छुट्टै छुट्टै पार्टी हुन्छ कि, जस्तै अब आज आमापट्टिको हो कि क्या, आमापट्टिको खाइयो नि त, त्यस्तै बाउपट्टिको कहिले हो के हो थाहा छैन। बाउपट्टिको त मलाई जहाँसम्म लाग्छ अस्ति नै भइसक्यो, ल्होसारको दिनमै भइसकेको थियो कि क्या कुन्नि मलाई थाहा छैन ट्याक्क चाहिँ होइन। अब भयो भने चाहिँ म देखाउँछु त्यो भिडियो पनि। अनि अरू त के भयो त नि, ए अँ, अनि अन्तिममा चाहिँ हाम्रो सेल्स चाहिँ अस्ति जुन हामीले स्टल थापेको थियो नि त, त्यसमा चाहिँ हाम्रो चाहिँ टोटल पैसा चाहिँ 1,04,000 उठेको थियो। तर त्यसमा हाम्रो खर्च चाहिँ 91 हो कि समथिङ त्यस्तो थाउजन्ड भएको छ हाम्रो चाहिँ खर्च चाहिँ रक्सी सक्सी। अब त्यो सामानहरू त फ्रीमा त आउँदैन नि त, त्यो खर्च ट्रान्सपोर्टेसन यताउता अग्रम बग्रम के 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 ल्याउँदाखेरि चाहिँ 91,000 चाहिँ खर्च भएको थियो। अनि टोटलमा लास्टमा फाइदा चाहिँ हामीलाई चाहिँ 12-13 हजार रुपियाँ भयो। साँच्चैको कुरा भने है यो चाहिँ भनेपछि। तर हामीले चाहिँ फाइदा भन्दा पनि रमाइलोको लागि गरेको थियो नि त, जस रमाइलो चाहिँ भयो। अनि त्यति थोरै मात्रै कसरी आयो त भन्ने विचार गरेछौ भने चाहिँ कतिपय खानेकुराहरू चाहिँ हामीले आफै खायौँ, भाइहरूले खायो, अनि त्यसको कतिवटा पैसाहरू चाहिँ लिएन के, अनि कति चाहिँ केटाहरूले आफै रैला हानिदियो के, जस्तै चाहिँ रमाइलोको लागि थियो होइन। कसैलाई त्यो डेन्जर फाइदा खान्छ, के अरे टन्नै कमाउने रैला गर्ने हिसाबले त गरे होइन, तर यसो फाइदा आइहालेछ भने त्यसो कतै जाने प्लान थियो के अरे, तर त्यो सपना चाहिँ चकनाचुर भइहाल्यो। तर केही छैन, जे होस्, फाइदै उठाएर मात्र होइन कि सबैजना मिलेर उठाएर पनि जान सकिन्छ नि त। तर मेरो थिङ्किङ चाहिँ के थियो भने अलिकति बढी नै उठेछ भने चाहिँ केटाहरू सबैजनासँग अलिअलि उठाउने, आफूले पनि दिने होइन। अनि त्यसमा अलिकति लङ ट्रिप थियो के अरे, अब त्यो त अब खुलित्तै भयो क्या होइन। त्यही हो केटा, यति भन्दा आजलाई यति नै। See you tomorrow, bye tomorrow, सही। ए, अनि अर्कोचोटि तिमीहरूले पनि सोचिरहेको छौ भने चाहिँ यस्तो हुन्छ है केटा, गरिहालेछौ भने स्टल लेक साइडमा या कुनै ठाउँमा खोलिहालेछौ भने चाहिँ जे होस् म्यानेजमेन्ट चाहिँ राम्रोसँग गर। हाम्रो त अब वाइल्ड थियो, बालै थिएन होइन। त्यस तिमीहरूलाई चाहिँ टिप्स चाहिँ त्यति दिन सक्छु। यति भन्दा आजलाई यति नै। See you tomorrow, bye tomorrow, सही हो म्यान, ज्याक नै, पिस आउट।